हिजोसम्म हामी के के गऱ्यौँ भन्दाखेरि लगभग प्रोजेक्ट डिफाइन गर्ने, त्यसपछि अब वर्कहरू डिफाइन गर्ने, वर्कभित्र एक्टिभिटी डिफाइन गर्ने, एक्टिभिटीभित्र त्यसको रिलेसनसिपहरू क्रिएट गर्ने, रिलेसनसिप भएपछि त्यसको अब टाइम सेड्युल गर्ने र डिफ्रेन्ट पिरियड अनुसारको डिफ्रेन्ट लिङ्केजहरू बनाउने र लिङ्केज अनुसारको तिनीहरूको critical activity, non critical activity सबै आए अनुसारको हामीलाई चाहिएको अनुसारको टाइम स्केल, हामीलाई चाहिए अनुसारको बार सेड्युल, हामीलाई समरी सिट र डिफ्रेन्ट बारको लुकआउटमा अनि एट्याचमेन्ट कर्टेन अनुसारको त्यो अनुसारलाई गऱ्यौँ। र हिजो त्यो यो टेक्स्टहरूको साइज ठुलो बनाउनु भन्नुभयो, त्यसको अलिकति ललितजी आउनुभयो उहाँको लागि खासमा गर्न खोजेको, खै उहाँ आउनु नै भएन। यो यस्तो हाम्रो उसमा छ, हामी प्रोजेक्टलाई कुनै एउटा ओपन गरौँ, कुनै एउटा प्रोजेक्टलाई प्रोजेक्टको एक्टिभिटीमा गएपछि हिजो हामीले बार चार्ट अप्सनमा गएर यो कोल्याप्स बार भनेर आइरहेको थियो नि, यो कोल्याप्स बार भनेको केही पनि होइन रहेछ। यो खासमा तपाईँको यो हामीले कोल्याप्स गर्छौँ नि, यो जस्तो यो सबै डिटेलमा छ होइन, वियर छ, अन्डरस्लिस छ होइन। यो वियरकोलाई मैले यसै कोल्याप्स गर्दाखेरि यसको के के देखिने भन्ने कुरा मात्रै रहेछ होइन। जस्तो यो कोल्याप्स मैले यो सबै कोल्याप्स गरिसकेपछि यो वियरभित्र पनि एक्टिभिटीहरू छ, सबै एक्टिभिटीहरू हुँदा हुँदा पनि मैले यो सबैलाई कोल्याप्स गरिसकेपछि यिनीहरूको रिलेसनसिप देखाइरहेछ नि तपाईँको होइन। तपाईँको यो वियरको काम सकेपछि बल्ल यो अन्डरस्लिसको काम सकिँदो रहेछ अथवा अन्डरस्लिसभन्दा अगाडि सकिँदो रहेछ। रिलेसनसिप त त्यस्तो छ, यो सकेपछि यो सकिने रिलेसनसिप सहितै देखाइरहेछ, प्लस यिनीहरूको क्रिटिकल एक्टिभिटीको अथवा भनौँ यिनीहरूको के देखाउने भन्ने कुरा त्यो कोल्याप्स बार रहेछ होइन। कोल्याप्स बार भनेको show the relationship for the collapsed bar, relationship देखाउनु भएन भने यसरी यसलाई मैले क्लिक गरिदिएँ भने रिलेसनसिप देखाउँदैन तपाईँको, तर यसको टोटल यो भित्रको एक्टिभिटीहरूको र यसको समरी सिट जस्तो मात्रै देखाउने रहेछ। यो कोल्याप्स बार भनेको यो रहेछ। र म यसको यो टाइम सेड्युलहरू यसको अलिकति टेक्स्ट ठुलो बनाउनु पर्यो भनेर चाहियो भने हामीले यो टाइम स्केलकै उसमा यहाँ रहेछ हाम्रो फोन्ट एन्ड कलरमा होइन। यो फोन्ट एन्ड कलरमा फोन्टको साइज बढाउनु भयो भने यो टाइम सेड्युलको यो पनि बढाउँछ र हाम्रो यो टेबलको पनि माथितिरको बढाइदिन्छ। जस्तो मैले फोन्टमा गएर फेरि फोन्टमा जान्छु र यसको कलर पनि चेन्ज गर्नुहुन्छ भने कलर चेन्ज गर्न सक्नुहुन्छ। यो त सबै अहिले जस्तो यो 10 बनाइदियो भने अथवा 9 बनाएर एकचोटि हेर्छु होइन, यसलाई ओके गर्छु, यसलाई एप्लाई गर्दाखेरि यो सबै साइज बढेर आयो अब होइन। यसरी यो टेबलको पनि साइज बढेर आयो। यो साइज भनेको यहाँबाट हाम्रो टाइम स्केलको फर्मेटको बारबाट बढ्ने रहेछ। यसको फन्ट अथवा जस्तो कलरमा मैले अब यो अहिले डिफल्ट कस्टम कलर भनेर बसिरहेको छ, यसको कलर चेन्ज गर्नु भने अर्को कलर हुन्छ। यसलाई फेरि म 8 बनाइदिन्छु, 8 बनाइदिन्छु, ओके ओके गरेँ, एप्लाई गरेँ, ओके गरेँ। र त्यस्तै गरी यो टेबलको तपाईँको फन्टहरू यहाँनिरको टेबलकोहरू चेन्ज गर्नु पऱ्यो भने मैले हिजो यो चाहिँ गरेको थिएँ। यो भ्यूको टेबल फन्ट एन्ड रो भन्ने छ, भ्यूको टेबल एन्ड फन्टमा गएर यो फन्टको हाइट इन्क्रिज गर्नुभयो भने 10 राख्नुभयो भने इन्क्रिज हुन्छ है। इन्क्रिज हुँदाखेरि यो सबै यसको टेस्टिङहरू, यो भित्रको टेस्टिङहरू इन्क्रिज भयो तपाईँको होइन, भयो। अब यो रो हाइट चेन्ज गर्नु पऱ्यो भने यसैको तल रहेछ होइन, यो किनभने टेबल रो फन्ट एन्ड रोको लागि नै यो टुल चाहिँ दिएको छ। यो फन्ट रोमा जस्तो किप करेन्ट रो हाइटलाई मैले सिलेक्ट गरेर राखिरहेको छु, यसलाई मैले हटाइदिएँ भने यहाँबाट तपाईँले रो हाइट यसरी इन्क्रिज गर्न सक्नुहुन्छ होइन। 22 राखेर एकचोटि एप्लाई गर्छु, म एप्लाई गर्छु, ओके गर्छु। अब हाइटहरू बढेर गयो होइन, यो हाइटहरू बढेर गएको छ। यसरी यसको फन्टको साइज र यसको टेबलरको रोको हाइट उहरू चेन्ज गर्नु पऱ्यो भने यहीँ टुलको भ्यूकोबाट टेबल एन्ड फन्टको यो यसलाई अनसेलेक्ट गरेर यसलाई म 18 बनाइदिन्छु, सरी कम गर्नुपर्ने, 18 गरिदिन्छु र यो किप गरेपछि ओके, यसरी गरिदिएपछि भयो यो। र यसको टेक्स्ट पनि अलिक ठुलै भयो नि, टेक्स्ट त सानो पार्नु पर्यो, 10।
यसलाई पनि एकचोटि सरहरूले गर्नु न, यो पनि अब कहिलेकाहीँ चाहिहाल्यो भने यहाँ धेरै अब लङ भनौँ न यसको नेमहरू अलिक ठुलो हुने गरी कुनै एक्टिभिटी आइहाल्यो भने त्यो अनुसारले पछि चल्दाखेरि यो बिर्सिन्छ। एकचोटि यसलाई ट्राई गरेर हेर्नुहोस्। Okay, apply, okay. Text height र यो टेबलको टेक्स्ट हाइट, यो त्यसपछि टेबलभित्रको अथवा बार चार्टको एकचोटि सरसर्ती गर्नु 5 मिनट, अनि त्यसपछि अगाडि जान्छौँ। सर र डिफ्रेन्ट चेन्जहरू गरेर हेर्नु, अनि फेरि त्यो ब्याक टु फेरि त्यसलाई अनचेन्ज गर्नुहोस्। टेबलको हेडिङहरू चेन्ज गर्नु पर्यो भने यहाँ टाइम स्केलको फन्ट एन्ड स्केलबाट यो रो हाइट र हाम्रो यो टेबलभित्र भएकोलाई चेन्ज गर्नु पर्यो भने भ्यूमा गएर टेबल एन्ड फन्टमा गएर यो फन्टको हाइट बढाउनु भयो भने यो भित्रको फन्ट बढ्छ र रो हाइटहरू बढाउनु पर्यो भने यसलाई हटाएर यहाँबाट यसरी ओके गर्न सकिन्छ। लगभग लगभग हामीले भ्यूमा गर्नुपर्ने चेन्जहरू, भ्यूलाई चेन्ज गर्ने कुराहरू लगभग लगभग हामीले सबै गरिसक्यौँ। र एकचोटि म समराइज गर्छु। यो भ्यू गर्ने कुराहरूमा लगभग हामीले सबै कुरा हेरिसक्यौँ। त्यसलाई समराइज गर्दाखेरि सरहरूले एकचोटि ट्राई गर्नु, अझै भइसक्यो भने केही प्रब्लम भयो भने भन्नुहोस्।
सरसँग एउटा सोधौँ न सर।
हेलो,
हजुर हजुर सर।
भन्नु न, अलिक साउन्ड थोरै आयो सर सरको।
ए सर, भन्न खोजेँ त्यो जुनमा तपाईँको त्यो बार चार्ट जुन छ नि, बार चार्ट हजुरमा सानो देखियो, मेरोमा ठुलो देखियो।
हजुर,
अब त्यसलाई मिनिमाइज गर्नलाई त के गर्नुपर्छ बार चार्टलाई?
ठुलो देखियो, त्यसलाई फेरि अघि जस्तै साइज सानो पार्नु न।
फन्ट साइज भ्यूमा गएरै हुन्छ कि त्यहाँ त अब बार चार्ट अप्सनमा गएर हुन्छ कि लिमिट टेक्स्ट लेभल क्यारेक्टर भने पनि हुन्छ। मेरो 10 थियो।
10 राख्नुभयो भने अघि 10 राखेको ठाउँमा तपाईँले 8 बनाइदिनु न त्यसलाई।
पुरै आउनु पर्यो नि, जस्तै हजुरकोमा सानो स्क्रिनमा सबै देख्यो क्या एक्टिभिटीको बार चार्टहरू, मेरोमा अब लिमिटको मात्रै देख्यो एक दुईवटा।
जस्तो सरले भन्नुभएको यसको हाइट बढाउनु पर्यो।
होइन होइन होइन, राइट साइडमा जुन बार चार्टको देखाइरहेको छ नि प्रोग्रेसहरू, लिङ्कहरू एक्टिभिटीको, हो त्यो जस्तै अब यसलाई मिनिमाइज गर्नु पऱ्यो क्या त्यो ठुलो हो।
हो, मिनिमाइज
जस्तै यो सबै देखियो मेरोमा, अब जस्तै पार्टिकुलर आइटमको मात्र देखियो कि
यो भनेको यसरी यसलाई तन्काउने, यो किन टाइम सेड्युल तपाईँको पुरा भएन नि त।
तन्काउनु भन्दा पनि अब टपदेखि बटमसम्म देखियो नि त।
टपदेखि बटमसम्म देखियो, यसमा पनि देखियो।
यसलाई ड्र्यागै गर्नुपर्छ।
ड्र्याग गर्ने यसलाई यहाँ जुन लेन्स जस्तो देखिएको छ नि, लेन्स जस्तो।
हो त्यो लेन्स जस्तो कता रहेछ ए यता आउँदा क्लिक गर्दाखेरि त्यो त बेग्लै कुरा भयो, मैले भन्न खोजेँ अर्कै कुरा। जस्तै हाम्रो यतातिर डब्लुबिएस एक्टिभिटीमा जति अब आएको छ नि त हजुरको साइट क्लियरेन्स, एक्सकाभेसन, पिसिसी होइन, त्यसपछि यो 3 नम्बरमा इन्टेकहरू सबै एकैचोटि देखियो नि।
हो हो हो, सरको स्क्रिन सेयर गर्नु न सर, सरको मैले कुरै बुझिएन।
ठिक छ, त्यसलाई टेक्स्ट सानो गर्नु पर्ला।
जस्तो सरले भन्नुभएको यो साइड यो लेखेको देखिएन।
यो लेखेको देखिएन भन्नुभएको हो कि?
हो,
त्यही त, त्यो कुरै बुझिएन सरको। एकचोटि सेयरिङ गर्नुभएको भए हुन्थ्यो।
सेयरै गर्दैछु नि त, एकैछिन सर। भयो सर?
हुँदैछ सर, हुँदैछ।
हिजो कता कता के अरे तल माथि पुगेको छ मेरो पनि प्र्याक्टिस गर्दाखेरि, अब जस्ता अब त्यस्तै छोडेको थिएँ।
ठिक छ। यसको सर
हो, हेर्नुभयो सर?
देखिया छ।
एक्टिभिटीहरूको जुन यहाँ प्लोट गरेर आएको छ नि त बार चार्टमा, हो यो बार चार्टको पुरै देख्नु पर्यो भन्न खोजेको कि जस्तै मैले अब यति काम गरेको छु होइन, मेरो यहाँ ड्र्याग पनि अब अप एन्ड डाउन।
यो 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 माथिकोमा जानु न, माथिकोमा यो नोभेम्बर 1 नोभेम्बर यो हो, यो लेन्सभन्दा अझै माथिकोमा जानु त।
ए यो यसमा
होइन, त्यो नोभेम्बर लेखेको ठाउँमा राख्नु न कर्सर।
ए ल नो,
हो, त्यसलाई तन्काउ, त्यसलाई सार्नु न यताउता।
ए यो त अब त्यो ड्र्याग भइहाल्यो।
हजुर,
अब यो होरिजेन्टल यो भर्टिकली भन्न खोजेको कि सर, आएन कि त्यो कुरा
भर्टिकल्ली त अब यो धेरै लामो हुन्छ सर, एकैचोटिमा त कहाँ देखिन्छ, यो देखिँदैन एकैचोटिमा।
होइन, तर पनि मेरोमा आएन क्या, कतै त्यो हरायो कि। अब
के को भर्टिकल भन्नुभएको सरले? भर्टिकली भन्नाले के कुरा हो भर्टिकल?
भर्टिकल यो हो कि सर, अब यसले मैले ड्र्याग गरेर तल माथि लानु पऱ्यो नि, यो जस्तो हस्पिटल बिल्डिङ छ होइन, कङ्क्रिट आयो, यो आयो, यसको यहाँ अब जस्तै तल छ यसरी देखायो होइन।
हजुर
अब यसको यसरी ड्र्याग गर्ने अप्सन्स हजुरकोमा देखाइरहेको थियो, मेरोमा आएन, त्यही भएर सोधेको।
हजुर, सरकोमा थोरै छ नि त, यो धेरै भए पो तपाईँको ड्र्यागवाला आउँछ त।
ए ए ए त्यस्तो छ सर।
सरकोमा यो एक्टिभिटी नै यतिकैमा सकेको छ होइन?
हजुर हजुर, त्यही भएर नआएको आफू।
त्यो त अब तपाईँले धेरै थप्दै गएपछि अनि बल्ल यो नदेखिएपछि बल्ल त्यो ड्र्याग अप्सन आउने हो
त्यस्तो छ भने ठिकै छ, ठिकै छ।
है। ल, स्टप सेयरिङ गर्नु त म सेयर गर्छु। सेयरिङवाला पनि स्टप गरिदिनु न।
Hello? Hello.
ए, मेरो साउन्ड नै अफ भएको रहेछ। ऊ हाम्रो उसको भ्यू डिटेलको भनेर गर्नु न, सो अन बटममा डिटेल अथवा कुनै एक्टिभिटीलाई क्लिक गरेर, कुनै एक्टिभिटीलाई यसरी क्लिक गरेर अनि तलतिर एक्टिभिटी डिटेल गर्नुभयो भने यो डिटेल फेरि आउँछ। यो तलतिरको भयो सर?
भयो सर, आयो।
आयो। यो भ्यू डिटेल भनेको डिटेल हो। त्यसपछि हामी पछि यसमा स्प्रेडसिटहरू अनि कस्टिङहरू अनि स्प्रेडसिट र रिसोर्स प्रोफाइलहरू हामी पछि तलैतिर हेर्छौँ यसैको। अहिले त्यसमा हामी बिस्तारै जान्छौँ। आज चाहिँ यो ग्रुप एन्ड सर्टमा मैले कुरा गर्न खोजेको। ग्रुप एन्ड सर्टमा यसरी क्लिक गर्नुभयो भने भ्यूको ग्रुप एन्ड सर्टमा जाँदाखेरि तलतिर एउटा हेर्नु त हाइड if empty भनेर लेखाएको छ। मैले हाइड if empty गरिदिएँ भने जुन वर्कहरूमा भित्र मैले एक्टिभिटी एसाइन गरेको छैन त्योहरू देखाउँदैन, इम्प्टी भएर आउँछ। यसलाई एप्लाई ओके गरेँ भने हेर्नुहोस् त यहाँ डिसेन्डिङ पछिको सबै हाइड भइसक्यो। हामीले वर्क ब्रेकडाउन सरी प्रोजेक्टको वर्क ब्रेकडाउन स्ट्रक्चरमा जाँदाखेरि त मेरो सबै छ, यहाँ हेडरेस पनि छ, सर साफ्ट पनि छ, पेन स्टक पनि छ, पावर हाउस पनि छ, तर मेरो एक्टिभिटीमा अब यहाँ त आएन। त्यो हेडवर्क्समा मात्रै मैले एक्टिभिटी एसाइन गरेको छु, त्यही भएर योहरू आयो। मेरो हेडवर्क्समा यता हेडरेसहरूमा अरूहरूमा मैले वर्कहरूमा मैले एक्टिभिटी एसाइन गरेको छैन भने त्यो देखाएन। त्यो किन देखाएन भन्दाखेरि भ्यूमा ग्रुप एन्ड सर्टमा तलतिर हाइड if empty भनेर बसिरहेछ, त्यही भएर यो देखाएन। यसलाई मैले अनसिलेक्ट गर्नुपर्छ। यो कहिलेकाहीँ सुरुमै सिलेक्ट भएर बसिरहेको छ भने हामीले यता जति एसाइन गरे पनि यहाँनिर एक्टिभिटीमा केही देखाइरहेको हुँदैन। त्यही भएर सुरुमै यहाँ हाम्रो ग्रुप एन्ड सर्टिङमा गएर यसलाई हटाउनु पर्ने हुन्छ है। यो एउटा भयो, ग्रुप एन्ड सर्टिङको भयो। ग्रुप एन्ड सर्टिङमा अरू कुराहरू के छ यसमा म सरसर्ती हेर्छु। सर्ट गर्ने कुरामा एक्टिभिटी आइडी अनुसारले तपाईँले एक्टिभिटी आइडी अनुसारले राख्ने, सर्ट गर्ने एसेन्डिङ अर्डरमा कि अब कुनै अरू भेरिएबलबाट गर्ने भन्ने कुरा छ होइन। अब जेनरली हामीलाई इजिनेस भनेको एक्टिभिटी आइडी अनुसार राखिदियो भने त्यही एक्टिभिटी आइडी अनुसारको यसले सर्टिङ गर्दाखेरि सबसे बेस्ट नै हुन्छ होइन।
1 नम्बर 2 नम्बर यसरी नम्बरिङ दिनुभयो भने पनि नम्बरिङ अनुसारले अथवा एक्टिभिटीको अब ड्युरेसन अनुसारले पनि मिल्दैन। स्टार्ट टाइम अनुसारको यदि तपाईँले फिक्स गर्नु भएको छ भने स्टार्ट पिरियड अनुसारको यो कामपछि यो काम गर्ने, यो पछि यो काम गर्ने भन्ने हिसाबले यो स्टार्टिङ पिरियड तपाईँले फिक्स गर्नु भएको छ भने त्यो अनुसारले पनि राख्न सकिन्छ। तर मलाई इजिनेस चाहिँ एकदम अलिकति एडप्ट गरेर काम गर्ने नि सजिलो हिसाबले मलाई यही लाग्छ, एक्टिभिटी अनुसारले तपाईँले गर्न सक्नुहुन्छ। यसमा यही नै हो ग्रुप एन्ड सर्टमा। अब फिल्टरमा जान्छु म। फिल्टरमा एक्टिभिटीलाई म्यानुअली अप डाउन गर्न मिल्छ कि मिल्दैन भनेर भन्नुभयो। एक्टिभिटीलाई म्यानुअली अप डाउन गर्ने भनेकै तपाईँको जुन सर्टिङ गर्नुहुन्छ, ग्रुप एन्ड सर्टिङ जसरी तरिकाले गर्नुहुन्छ त्यही अनुसारले नै अप डाउन हुन्छ। त्यो म्यानुअली भन्दा पनि तपाईँको यहाँनिर जुन ग्रुप एन्ड सर्टिङमा जुन राखेको छु नि क्राइटेरिया, त्यही क्राइटेरिया अनुसार नै हुन्छ। कि त
डब्लुबिएसमा हामीले म्यानुअली गर्छौँ नि सर।
डब्लुबिएसमा पनि म्यानुअली गर्नु परेन।
होइन, डब्लुबिएसमा जस्तै त्यो अप डाउन एरोले चाहिँ तलमाथि गर्न मिल्छ, त्यस्तो चाहिँ एक्टिभिटी चाहिँ मिल्छ कि मिल्दैन?
एक्टिभिटीमा यो एक्टिभिटीको पनि मैले यो के भन्छ भ्यूमा गएर यसको एकछिन है, सरले भनेको कुरा पनि हुनुपर्छ। सर्टिङमा यसको त्यही अनुसारले मिलाउनु पर्ने हुन्छ। यो यसको अब सर्टिङ गर्दाखेरि
प्रायोरिटी भन्ने छ त यहाँ कतै?
प्रायोरिटी भन्ने छ भयो भने त्यो अनुसारले खोज्नुपर्छ। मैले चाहिँ गरेको छैन, सरले भनेको कुरा ठिकै हो, त्यो पनि हुनुपर्ने हो। प्रायोरिटी भन्ने छ यहाँ, प्रायोरिटी भन्ने छ। प्रायोरिटी यदि सिलेक्ट गर्नुभयो भने मलाई लाग्छ हुनुपर्छ। यहाँ अझै पनि आएको छैन।
इनेबल भएको छैन कि? खैर ठिकै छ सर, अब अगाडि बढौँ न, यसैमा नअल्झौँ।
एक्टिभिटी आइडी अनुसारले ओके गरेँ, एप्लाई गरेँ, ओके गरेँ। अब यो भएपछि हाम्रो लगभग भ्यूको कुरा सबै हेऱ्यौँ। अब हामी बिस्तारै अब रिसोर्समा जान्छौँ। रिसोर्सहरू एसाइन गर्ने, जस्तो रिसोर्स भन्नाले एक्टिभिटी यो साइट क्लियरेन्समा कस्तो कस्तो रिसोर्स लाग्ला त, एउटा एक दुईजना अब नन स्किल लेबर अथवा स्किल लेबर लाग्ला, त्यसपछि अब डोजर अथवा एक्सकाभेटर लाग्ला होइन, एक्सकाभेसनमा एक्सकाभेटर लाग्ला, पिसिसी गर्नलाई अब सिमेन्ट कति अथवा M15 concrete कति लाग्ला भनेपछि त्यो किसिमको जुन रिसोर्सहरू भयो, त्यो मेटेरियल, ह्युमन रिसोर्सेस र त्यसपछि मेसिनरी भयो, त्यो किसिमको रिसोर्सहरू हामीले एसाइन गर्ने अबतिर जान्छौँ हामी। आज एसाइन गर्नुभन्दा अगाडि अलिकति दुईवटा कुरा हामीले, किनभने रिसोर्सको कुरा गर्ने बित्तिकै हामी कस्टिङमा गइहाल्छौँ, सबैको बजेटिङ गर्न थाल्छौँ। त्यसपछि बजेटिङ गर्दाखेरि हाम्रो युजर प्रिफरेन्स र जुन हाम्रो करेन्सीहरूको नेपाली रुपिज बनाउनु पर्यो, त्यसपछि अब युनिट केमा राख्ने त्यो कुराहरू अलिकति चेक गरिहाल्नुपर्छ हामीले। एडिटमा गएर युजर प्रिफरेन्सेसमा गए, युजर प्रिफरेन्सको पनि आज अलिक टाइम एन्ड डेटको कुरा हामीले हेरिहाल्यौँ होइन। टाइम र डेट, अब डेट अनुसारको जस्तो अब यहाँ भनौँ न कुन हिसाबको डेटको फर्मेट राख्ने, तपाईँले डेट राख्दाखेरि करेन्सीको कुरा छ यहाँ है। मैले यहाँ करेन्सीलाई अलिकति फोकस गर्न खोजेको, यहाँ सरहरूकोमा अब डलर होला यो सबै। यो करेन्सीमा गएर तपाईँको युजर प्रिफरेन्समा जानुहोस्, एडिटको युजर प्रिफरेन्समा जानुहोस्, करेन्सीमा जानुहोस्, करेन्सीमा यहाँनिर तल क्लिक गर्नुहोस् है। यहाँ करेन्सीमा तपाईँको डिफ्रेन्ट करेन्सीहरू छ, US dollar, pound sterling, Japanese yen, euro, Chinese yuan, अनि त्यसपछि क्यानाडियन डलर, रसियन रबल भनेर यो डिफ्रेन्ट देशको रहेछ होइन। यसमा हाम्रो नेप्लिज रुपिज भनेर एसाइन गर्न सकिन्छ, डिफाइन गर्न सकिन्छ। फेरि भन्छु म, एडिटको युजर प्रिफरेन्समा सबसे तलतिर युजर प्रिफरेन्स हुन्छ, युजर प्रिफरेन्समा गएर टाइम डेटहरू हामीले हेरिसक्यौँ। करेन्सीमा गएर यसलाई तलतिर यसको मेनुमा यसमा क्लिक गर्नुहोस् र यहाँ डिफ्रेन्ट करेन्सीहरू आउँछ। यसमा हामी एड गरौँ, यसमा एउटा एड गरौँ, सिलेक्ट भनेर एड गर्नुहोस्। सरी, यहाँबाट एड गर्ने मात्रै रहेछ, यसलाई यो एड गर्नलाई मात्रै रहेछ, यसलाई बनाउनु पर्यो, पहिला करेन्सी बनाउनु पर्यो। करेन्सी बनाउनको लागि एडमिनमा जानुपर्छ है। एडमिनमा गएर करेन्सीमा जानुहोस्। त्यहाँ मैले अहिले बनाएपछि बल्ल एसाइन गर्ने हो, सरी।
त्यो एडिटमा भनेको त्यहाँ एसाइन गर्ने मात्रै रहेछ, बनाउने भनेको यहाँ रहेछ। एडमिनको गएर करेन्सीमा जानुहोस्, एडमिनको करेन्सिजमा जानुहोस्, करेन्सीमा गएर यहाँनिर एड गर्न सकिन्छ। मैले यो नेप्लिज रुपिज बनाइरहेको छु, नेप्लिज रुपिजलाई म यहाँ डिलिट गरिदिन्छु। ओके ओके, सरी, यहाँ एसाइन गरेको हिसाबले त्यो गएन। ओके, यो पनि कतै न कतै, ओके डिलिट भयो। मैले एउटा एसाइन एउटा एड गर्छु, यसमा एड गर्नुहोस् जस्तो यसरी एड गरेँ। एड गर्दाखेरि तलतिर यहाँ आइडी र नयाँ करेन्सी भनेर आइरहेछ नि, यसलाई मैले नेप्लिज रुपिज भनेर यसरी एनआरएस भनेर नाम दिन्छु, एनआरएस भनेर नाम दिन्छु र यसमा नाम दिन्छु मेरो नेपाली रुपिज भनेर, रुपिज भनेर नाम दिन्छु। र यो डलर साइन आइरहेछ नि, यो डलरलाई तपाईँको आफ्नो अनुसारले एनआरएस लेख्न सक्नुहुन्छ अथवा नेपालीमा टाइप गर्न सक्नुहुन्छ होइन, आफ्नो उसमा छ भने नेपाली टाइप गर्ने खालको छ भने यसरी नेपाली टाइप गर्न सक्नुहुन्छ, अथवा एनआरएस डट भनेर, सरी एनआरएस एनआरएस भनेर यसरी डिफाइन गर्न पाइयो। र एक्सचेन्ज रेटहरू, किनभने यो हामीले पछि अब कस्टिङ गर्ने बेलामा जस्तो यसको एक्सचेन्ज रेट डलरसँग कति छ भनेर यसरी अहिलेको अब 120 रेट मैले यसरी हालिदिन्छु। यसरी मैले भनौँ न एउटा डिफ्रेन्ट करेन्सी, आफ्नो देशको करेन्सी यसरी डिफाइन गर्न सक्नुभयो। र करेन्सी डिफाइन गर्दाखेरि तपाईँको कति डेसिमलसम्म जान्ने भन्ने कुरा यहाँ छ जेनरलमा, एप्रियन्समा होइन, नेप्लिज रुपिज एक्सचेन्ज रेट 120 भयो, एप्रियन्समा कति डेसिमलसम्म कति भ्यालुसम्म जाने, यसलाई मैले सर करेन्सीलाई चेन्ज गरे जस्तै नेपाली क्यालेन्डर एड गर्न मिल्छ कि नै? क्यालेन्डर त हामीले नेपाली क्यालेन्डर कस्तो नेपालीमा, नेपाली क्यालेन्डर नेपालीमा चाहिँ हुँदैन। यहाँ मैले टाइप गरेको हिसाबले यहाँ रु भनेर लेख्न पाएँ, तर क्यालेन्डर त हामीले इङ्ग्लिसमै जानुपर्छ यसमा, किनभने नेप्लिज क्यालेन्डर नेपाली उसमा क्यालेन्डर हामीले बनाउन दिएको छैन उसले बाई डिफल्ट। त्यस्तो छैन सर, यसमा बनाउन दिएको छैन उसले क्यालेन्डर, उसकै क्यालेन्डरलाई, किनभने हामीले क्यालेन्डर गर्दाखेरि के गर्यौँ भन्दाखेरि नयाँ क्यालेन्डर बनाएनौँ, त्यहाँ भएको क्यालेन्डरलाई मोडिफाई गरेर आफ्नो अनुसारले बनाएको हो होइन। त्यहाँ भएको क्यालेन्डर, किनभने 724 आवर्सको जुन क्यालेन्डर थियो त्यो क्यालेन्डरलाई तपाईँले मोडिफाई गरेर अनि आफ्नो अनुसारले चेन्ज मात्रै गर्नुभयो। यहाँ चाहिँ हामी नयाँ यसरी नेमिङ अनुसारले नै यसरी बनाउने भएकोले यसलाई मैले यसरी डिफाइन गरिसकेपछि, एडमिनमा तपाईँले डिफाइन गरिसकेपछि भ्यूको युजर प्रिफरेन्समा गएर करेन्सीमा गएर यसरी नेपाली रुपिज भनेर अब भर्खर अघि डिफाइन गरेको नेप्लिज रुपिज भनेर RS1 यसरी सेलेक्ट गर्न सक्नुहुन्छ होइन। र यसमा अब सो करेन्सी सिम्बल देखाउने कि नदेखाउने, यहाँनिर पैसा पछि आउँदाखेरि पैसा पनिको यो पनि सिलेक्ट गरिदिनुहोस्, so currency symbol. Exchange rate चाहिँ आफ्नो अनुसारले अब अहिलेको रेट कति छ, पछि हामीले एक्सचेन्ज रेट त खासै मैले युज गरेको छैन। हामीले त अब इन्टरनेसनलमा छ भने सबै कस्टिङ हामीले डलरमा गरिरहेको हुन्छौँ होइन, अथवा डलरमा गरिरहेको हुन्छौँ अथवा नेपाली छ भने नेपालीमा गरिरहेको हुन्छौँ। त्यो हिसाबले मैले त्यो एक्सचेन्ज रेट चाहिँ राख्नुहोस्, तर एक्सचेन्ज रेटको युज चाहिँ मैले गरेको छैन अहिलेसम्म। एक्सचेन्ज अब हेरौँला, त्यो गर्दै जाउँ, त्यसमा एक्सचेन्ज रेट कतै उ आयो भने वान बाई वान गर्दै जाँदाखेरि पक्कै पनि कतै न कतै त्यो देखेला। एक्सचेन्ज रेट तपाईँको अहिलेको रेट हालिदिनुहोस् कति छ, 120 छ क्या एक डलरको। यसरी यो हाम्रो ऊ भयो एक्सचेन्ज रेट अथवा करेन्सीको कुरा आयो। करेन्सीको कुरा पछि अब एडमिनमै यो अहिले युजर प्रिफरेन्समा, युजर प्रिफरेन्सलाई पनि हेर्दै जाऊँ। यहाँनिर के के छ, एप्लिकेसन भन्ने छ। तपाईँको स्टार्टअप विन्डो गर्दाखेरि के स्टार्ट देखाउने त, मैले विन्डो ओपन गर्ने बित्तिकै प्रोजेक्टहरू आउँछ नि। तपाईँलाई अर्कै कुरा चाहियो भने डब्लुबिएस चाहियो भने डब्लुबिएस ओपन भएर बस्ला होइन।
जेनरली हामीले खोल्दाखेरि प्रोजेक्टै ओपन होस्, कतिवटा प्रोजेक्टको लिस्ट छ भने त्यहाँ देखियोस् भन्ने हिसाबले त्यो प्रोजेक्टै गर्छौँ एप्लिकेसनमा हेर्नुभयो भने। त्यस्तै पासवर्डमा गर्नुभयो भने तपाईँले जुन पासवर्ड राख्नुभएको छ त्यो पासवर्डहरू यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। तपाईँले सुरुमा राख्नु भएको पासवर्ड अथवा डिफल्ट पासवर्डलाई चेन्ज गरेर आफ्नो अनुसारले पासवर्ड राख्न सक्नुहुन्छ। फेरि यो फाइल तपाईँलाई बनाउनु भयो होइन, त्यो तपाईँले बनाउनु भएको फाइल अरूलाई दिनुभयो भने उसले ओपन गर्नलाई फेरि यही पासवर्ड चाहिन्छ, तपाईँको जे पासवर्ड हुन्छ त्यही पासवर्ड चाहिन्छ ओपन गर्नलाई। त्यही भएर यो पासवर्ड यहाँबाट चेन्ज गर्नुहोस्। अरू अब यो बिस्तारै बिस्तारै हेर्दै जानुहुन्छ।
यो पासवर्ड हटाउन मिल्छ कि मिल्दैन?
पासवर्ड यसमा हट्दैन होला सर, किनभने डिफल्ट पासवर्ड एटलिस्ट यसले राखिरहेको छ है। एकैछिन सर, मेरो फोन आइरहेछ, म अलिकति पिकअप गर्छु है। हेलो, हजुर, यो युजर प्रिफरेन्स भयो, पासवर्ड चेन्ज गर्ने कुरा भइहाल्यो। अब चाहिँ रिसोर्समा जान्छौँ हामी। रिसोर्स डिफाइन गर्ने र रिसोर्सलाई कसरी एसाइन गर्ने भन्ने कुरामा resource, different type of resource, हाम्रो ह्युमन रिसोर्सेस भनौँ अथवा के भन्छ हाम्रो मेसिनरीहरू भनौँ होइन, सबै उसहरूमा। इन्टरप्राइजमा जानुहोस्, इन्टरप्राइजमा गएर यहाँ रिसोर्सेस भन्ने छ है। इन्टरप्राइजको तलतिर रिसोर्सेसमा क्लिक गर्नुहोस्। ह्याङ भयो त किन हो, ह्याङ भइरहेछ। ओके ओके, यहाँ सरहरूकोमा मैले त धेरै रिसोर्सहरू डिफाइन गरेको हिसाबले यहाँनिर छैन, म सबैलाई डिलिट गरौँला बरु होइन। Skill unskill R skill unskill different. जस्तो यसमा हेर्नुभयो भने एउटा मान्छेको फोटो भएको छ, मान्छेको फोटो भएको ह्युमन रिसोर्सेस हो। र त्यसपछि यसमा सरहरूले वान बाई वान हेर्दै जानुहोस्। यसमा एउटा मान्छे भएको फोटो छ, एउटा ब्रिकको फोटो छ, यो ब्रिक जस्तो देखिया छ होइन, त्यो भनेको मेटेरियल भयो। र अर्को भनेको हाम्रो गियरको सिम्बल छ होइन, मेकानिकल उसको गियरको सिम्बल छ, त्यो भनेको हाम्रो मेसिनरी भयो होइन। त्यही अनुसारले डिफ्रेन्ट मेसिनरीहरू डिफ्रेन्ट टाइप अफ उसहरू डिफाइन गर्नु पर्यो भने है, यसैमा म एड गर्दै जान्छु। जस्तो कुनै एउटालाई सिलेक्ट गरे पनि भयो अथवा सिलेक्ट नगरे पनि हुन्छ, यसमा केही फरक परेन। मैले जस्ट रिसोर्सेसमा गएर यहाँनिर एड बटनमा यसरी क्लिक गर्छु है। एड बटनमा यसरी क्लिक गर्दाखेरि यहाँनिर R2 भनेर यहाँ आइरहेछ नाम होइन, यो कुनै स्किल उसमा यसलाई म के गर्छु, आइडी दिन्छु। कुनै आइडी के दिन्छु भन्दाखेरि मेरो skill man power, skill man power र यो भनेको my skill hydro भनेर स्किल हाइड्रो मेन पावर भनेर बनाइदिएँ। रिसोर्स नेम भनेको स्किल मेन पावर भनेर नाम दिएँ र यो के को हो त, हाइड्रोको हो भनेर नाम दिएँ। मेरोमा धेरै नामहरू सिमिलर सिमिलर भएको हिसाबले मैले अलिकति लामो नाम राखेँ है। सरहरूले skill man power, non skill man power, यसरी मैले रिसोर्सहरू डिफाइन गर्दैछु। मैले कुन टाइपको रिसोर्स डिफाइन गर्न गइरहेको छु, ह्युमन रिसोर्सेस टाइपको डिफाइन गर्न गइरहेको छु। भनेपछि मैले आइडी दिएँ स्किल हाइड्रो, त्यसपछि स्किल मेन पावर नाम दिएँ, यसलाई नेक्स्ट गरेँ। नेक्स्ट गर्दाखेरि यहाँनिर एकदमै ख्याल गर्नुपर्छ, हाम्रो यहाँनिर के हो भन्दाखेरि स्किल मेन पावरको हाम्रो कुन टाइपको लेबर हो त, रिसोर्स टाइप हो त, लेबर टाइपको होइन। लेबर, नन लेबर र मेटेरियल तिन किसिमको छ। Labour, non labour, material भनेको लेबर भनेको हाम्रो अब ह्युमन रिसोर्सेस भयो, नन लेबर भनेको मेसिनरी र अर्को भनेको मेटेरियल हो। मेटेरियलमा त हामी बुझिहाल्यौँ, तर हामीले डिफाइन गर्न खोजेको कुरो लेबर टाइपको हो, त्यही भएर लेबरमा मैले यसरी सिलेक्ट गर्न सक्नुहुन्छ, यसलाई यसरी सिलेक्ट गर्न सक्नुहुन्छ होइन। यसलाई मैले लेबर बनाएँ।
सर एकैछिन है, मैले इन्टरप्ट गरेँ। सर यो रिसोर्स टाइपमा यो लेबरहरूको नाम राख्नु भन्नु, रिसोर्स आइडी त्यही नाम चेन्ज गर्नुपर्छ होइन सर?
नाम चेन्ज गर्ने आफ्नो अनुसारले। स्किल मेन पावर बनाउँदै हुनुहुन्छ भने स्किल, अनस्किल बनाउनु छ हामी बनाउँछौँ, यो बेला स्किल बनाउनुहोस्, त्यसपछि अब अर्को बनाउँला वान बाई वान।
यो रिसोर्स र आइडी र नेम कहाँबाट आयो एकचोटि चाहिँ फेरि भनिदिनु त।
यो यहीँ सिलेक्ट गरेर तपाईँले यहीँ नाम राख्नुहोस् न,
होइन, त्यो नामभन्दा पनि यो आयो नि,
एड गर्ने,
राइट क्लिक गरेर त्यो रिसोर्स आइडीमा क्लिक गर्ने कि रिसोर्स नेममा? एकचोटि फेरि भनिदिनु त सर।
यहाँ एड भन्ने क्लिक गर्नुहोस् त। एड गर्नुभयो,
यहाँ त एड गरेँ सर,
एड गर्दाखेरि रिसोर्स आइडी र रिसोर्स नेम भनेर आउँछ,
अब आयो आयो आयो। अब यो आइडी रिसोर्स आइडी आफ्नो अनुसार राख्न पाइन्छ होइन?
नाम राख्नुहोस् आफ्नो अनुसारले।
जस्तै अब के
मेसोन्स भनेर नाम राखिदिन्छु, मेसोन्सहरू काम गर्ने, अनस्किल भनेर नाम राखिदिन्छु, अनस्किल मेसोन्स पर्सन्स भनेर नाम राखिदिन्छु। र टाइप भनेको लेबर नै राख्नु पर्यो है। अब यसमा ह्युमन रिसोर्सेसको युनिट के राख्ने त, युनिट अफ मेजरमेन्ट के राख्ने? यसमा तपाईँले क्लिक गर्नुभयो भने क्लिक हुँदैन, यो बाई डिफल्ट जान्छ युनिट अफ मेजरमेन्टमा। युनिट अफ मेजरमेन्ट भनेको यो हाम्रो लेबर र नन लेबर भनेको त हाम्रो अभियसली डेजको अनुसारले जान्छ, टाइम जोनको अनुसारले जान्छ होइन। भनेपछि यसको जति दिनको जुन कामको लागि तपाईँले एसाइन गर्नुहुन्छ, लेबर अनस्किल लेबर अथवा केही मेसिनरीहरू जुन जुन एक्टिभिटीको लागि एसाइन गर्नुहुन्छ त्यही एक्टिभिटीको डेज अनुसारको यसको रिसोर्सहरू लाग्छ। भनेपछि यसको unit of measurement by default days हुने भयो। हामीले किनभने युनिट उसमा डेजहरू राखेको छौँ होइन, फर्मेट। अब नेक्स्ट जानुहोस्, यहाँसम्म क्लिक गरियो होइन। अब नेक्स्ट जानुहोस्। नेक्स्टमा जाँदाखेरि के छ भन्दाखेरि युनिट पर टाइम भन्ने छ एउटा है, अर्को भनेको प्राइस छ।
तपाईँको बाई डिफल्ट टाइम भनेको पर डेमा हो होइन। भनेपछि पर दिन पर डेको हिसाबले त्यसको रेट कति हाल्नुहुन्छ स्किल म्यान पावरको? 1000 रुपियाँ, NRS 1000 rupees per day भनेर आयो होइन। मैले 1000 रुपियाँ राखिदिएँ स्किलको। अहिले कति छ सर लगभग काठमाडौँको स्किल म्यान पावरको, काठमाडौँतिरको स्किल म्यान पावरको रेट?
हजारमा।
ए 1000 नै होला है, ल म 1000 नै राखिदिन्छु। ओके, भनेपछि यो प्राइस पर युनिट बुझ्नुभयो, पर डेको हिसाबले हो। यो पर डेको हिसाबले यसको स्किल म्यान पावरको मैले रेट 1000 रुपियाँ राखिरहेको छु। अब यो दुईवटा कुरालाई बुझ्नुहोस्, तलतिर के छ भन्दाखेरि डिफल्ट युनिट्स पर टाइम र म्याक्सिमम युनिट पर टाइम। भन्न खोजेको के हो भन्दाखेरि डिफल्ट युनिट भनेको बाई डिफल्ट कुनै एक्टिभिटीमा मैले यसलाई एसाइन गर्छु, पछि त मैले कुनै कामको लागि एसाइन गर्छु नि, मेरो स्किल अनस्किल म्यान पावर 5जना लाग्छ है भनेर, अथवा अनस्किल कतिजना लाग्छ भन्ने कुरा बाई डिफल्ट कुनै एक्टिभिटीलाई गऱ्यो भने, जस्तो मसँग भनौँ न म्याक्सिमम युनिट भनेको यसको नम्बर अफ युनिट हो, नम्बर अफ अनस्किल म्यासन भयो होइन। अनस्किल जस्तो मसँग 10जना म्याक्सिमम युनिट छ, 10जना व्यक्ति पर दिन प्रत्येक दिनको हिसाबले यसको युनिट भनेको डे हो, पर डेको हिसाबले 10जना 10 युनिट जति हामीसँग म्याक्सिमम छ। तर मैले कुनै काम लगायो भने, कुनै पार्टिकुलर काममा लगायो भने यसलाई मेरो 2जना त बाई डिफल्ट काम गर्छ, 2जना त हुन्छ हुन्छ भन्ने टाइपले यसलाई मान्नुहोस्। युनिट भनेको नम्बर अफ यो म्यासन नम्बर अफ म्यासन हो। यदि एक्सकाभेटर भएको भए नम्बर अफ एक्सकाभेटरमा कतिवटा युज गर्छु भन्ने टाइपको भयो। डिफल्ट युनिट भनेको तपाईँको कुनै काममा एसाइन गरिदिनु भयो भने एसाइन गरेको काममा बाई डिफल्ट यति युनिट उसले काम गर्छ है। र म्याक्सिमम हामीसँग यति छ भनेपछि हामीले एसाइन गर्ने बेलामा म्याक्सिमम यतिसम्म एसाइन गर्न सक्छौँ, पछि एसाइन गर्ने कुरामा आउँछ यो होइन। तर अहिले सुरुमा डिफाइन गर्दाखेरि मेरो कुनै सर मेरोमा प्राइस युनिटमा युनिट पर आवर आएको छ, डेजमा चेन्ज गर्न के गर्नुपर्छ भनेर भन्नुभयो होइन। त्यो गर्नको लागि हाम्रो युनिटमा जुन अघि जस्तै अघिकै त्यो टाइम एन्ड युनिटमा जानुहोस्, प्रिफरेन्समा, त्यो युजर प्रिफरेन्समा जुन थियो नि, युजर प्रिफरेन्समा
युनिटको युजर प्रिफरेन्स।
हजुर, त्यहाँ टाइम एन्ड युनिटहरूमा छ, सबैलाई डेजमा चेन्ज गरिदिनुहोस्। म यसलाई क्यान्सल गरेँ है, एकछिनलाई क्यान्सल गरेँ कि यसलाई अगाडि बढाउँ, यसलाई योभन्दा अगाडि खासै केही योभन्दा अगाडि
फर्मेट डेज नै छ, ड्युरेसन पनि डेजमै छ, ड्युरेसन फर्मेट।
एकैछिनलाई म सरकोमा आइहालेँ सर, यसलाई म फिनिस गरेँ। युजर प्रिफरेन्सेसमा यसमा टाइम भनेको डेजमै छ, यो पनि डेजमै छ, यो पनि डेजमै छ, यो पनि डेजमै छ भने तैपनि त्यो आयो। भनेपछि एडमिनको एडमिन क्याटेगोरीमा जानुहोस् है।
हजुर,
एडमिनको एडमिन क्याटेगोरिजमा युनिट मेजरमेन्ट त यो भयो, तर तपाईँको आवरमा आउने कारण त्यहाँ तपाईँले टाइप गर्नुहोस् त डी भनेर होइन, त्यो टाइप गर्दाखेरि डीमा चेन्ज हुन्छ होला। म एकचोटि फेरि जुन एसाइन गर्दाखेरि जस्तो मैले यसलाई फेरि डिलिट गरिदिएँ है, डिलिट गरेँ, म फेरि गर्छु सरलाई एकचोटि हेरौँ यसलाई।
केमा?
स्किल our भनेर आइरहेछ होइन, लेबर भयो मेरो, लेबरमा माथि गयो। यो पर आवर सुरुमा मेरो पनि पर आवरै आयो नि यहाँ माथि प्राइसमा होइन, तर मैले 1000 राखिदिएपछि अनि त्यसपछि बल्ल 1000 पर डेमा पनि चेन्ज गर्न सकिन्छ, यसलाई यसरी डेजमा राख्न सकिन्छ है।
आफैले टाइप गर्नु गर्ने कि?
टाइप गरेपछि यो डेजमा जान्छ तपाईँको, यस है, यो डेजमा जान्छ, त्यसरी जान्छ यो। अर्को भनेको डिफल्ट युनिट भनेको डिफल्ट युनिट भनेको यसमा कति नम्बर, मेरो दुईवटा स्किल म्यान पावर छ मसँग, जसरी पनि दुईजना काम गर्छ अथवा एकजना मात्रै एसाइन गरौँ न, कुनै पनि काममा एकजना स्किल म्यान पावर हुन्छ। र म्याक्सिमम् मेरो स्किल म्यान पावर भनेको 5जना मसँग एकदमै राम्रो स्किल म्यान पावर छ त्यो एक्सकाभेसन गर्नको लागि अथवा यो सुपरभिजन गर्नको लागि भनौँ होइन, 5जना म्याक्सिमम् छ भनेपछि यसलाई तपाईँले नेक्स्ट नेक्स्ट गर्दै जानुहोस्। नेक्स्ट भनेको उहाँको फोन नम्बरहरू, इमेल एड्रेसहरू छ भने राख्न सकिन्छ। रोलको हिसाबले एसाइन गर्न सकिन्छ के रोल दिनु। र अहिले केही चलिन, योहरू यति डिटेलमा अहिले गइनँ होइन। ठ्याक्कै मैले कस्टिङ निकाल्न खोज्दैछु, कुनै कामको कस्टिङ डिफ्रेन्ट कुराहरू आएर भनेपछि रिसोर्स मात्रै डिफाइन गर्दैछु। रिसोर्समा यो सबै नेक्स्ट गर्दै जानुहोस्। क्यालेन्डर कुन गर्ने भन्ने कुरा यहाँबाट क्यालेन्डर तपाईँले जुन डिफाइन गरेको हुनुहुन्छ यो my calendar भनेर यसलाई सिलेक्ट गर्नुहोस्, माई क्यालेन्डरमा एसाइन गरिदिनुहोस्। यो क्यालेन्डर अनुसारलाई त्यो रिसोर्स तपाईँको एप्लाई हुन्छ। त्यसपछि auto compute its actual for the resources भनेर यसलाई अटो कम्प्युट गर्नमै जानुहोस् होइन, अटो कम्प्युट नै गरोस्, किनभने हामीले यो रिसोर्स एसाइन गरिसकेपछि जस्तो 10 दिनको काम छ भने यो रिसोर्स एसाइन गरेपछि तपाईँको यसको कस्टिङ 10,000 त आउनु पऱ्यो नि त। कस्टिङमा स्किल म्यान पावरको कस्ट 10,000 आउनु पऱ्यो 10 दिनको काम छ भने, किनभने एकजना हाम्रो मिनिमम लगाएको हुन्छौँ, एकजना बाई डिफल्ट लगाएको छौँ भने एकजना लगाइसकेपछि तपाईँको 10 दिनको काम 1000को दरले छ भने 10,000को यसको कस्टिङ आउनुपर्छ। त्यो भनेको हामीले अटोमेटिक क्यालकुलेसन गरोस्, अटो कम्प्युट गरोस् भनेर क्लिक गर्नुहोस्। यो नेक्स्ट जानुहोस्, नेक्स्ट गरेपछि यसलाई फिनिस गर्नुहोस्। यो फिनिस गरिसकेपछि यसलाई म बाहिर निकाल्छु, यो अलिक सबसे टपमा होस् होइन। मैले डिफाइन गर्न खोजेको यसको नाम यहाँबाट पनि चेन्ज गर्न सकिन्छ, स्किल my hydro भनेर, skill my hydro, skill man power, skill man power hydro भनेर यसरी डिफाइन गरिदिन्छु होइन, स्किल my hydro भनेर भन्यो। त्यसै गरी अर्को पनि यसैमा एड गर्दै जाऊँ, फेरि अर्को एसाइन गरौँ। यो भित्र यसैमा मैले एउटा अनस्किल भनेर अनस्किल my hydro भनेर my hydro, यहाँ प्रोजेक्टको नाम राखौँ न हाइड्रो 1, यहाँनिर unskilled man power hydro 1 भनेर नाम राख्छु। नाम र आइडी आफ्नो अनुसारले प्रोजेक्टको नामै राखेर तपाईँले साइन गर्न सक्नुहुन्छ अथवा प्रोजेक्टको नाम नराखे पनि हुन्छ, किनभने तपाईँले यो जुन रिसोर्सहरू डिफाइन गर्दै हुनुहुन्छ यो तपाईँको कम्पनीको, तपाईँको इन्टरप्राइजको एसाइन गर्दै हुनुहुन्छ। एक्जिस्टिङ नम्बर धेरै भएर हरायो सर भनेर भन्नुभयो। एक्जिस्टिङ नम्बर एसाइन गरेको पुरानो कसरी हटाउने भनेर भन्नुहुन्छ। एक्जिस्टिङ नम्बर धेरै भएर,
होइन सर, सुन्नु भएको छ?
हजुर हजुर सर भन्नु न।
ए, यहाँ चाहिँ एक्जिस्टिङ पहिले रुफिङ ग्लासिङ अनेक के के भनेर चाहिँ एक्जिस्टिङ पहिल्यै छ नि त यो।
ए त्यो पहिल्यै छ भने यस्तो हुन्छ सर, यो कतै तलतिर गएर बसिरहेको होला, त्यो खोज्नुपर्छ अब तपाईँले है।
ए, हामीले नयाँ छुट्टै असाइन गर्दै छुट्टै लिस्ट बनाउँदै जान मिल्ने हो कि यो कस्तो हो भन्नु खोजेको?
ए ओके, त्यसको लागि सरले यसो गर्नु न, सरको सुरुमै तपाईँको कुनै एउटालाई सिलेक्ट गरेर
हजुर।
अनि त्यो भित्र एड गर्नु भने यो भित्र एड हुन्छ यो, अनि यही बसिरहेको हुन्छ अहिलेको लागि यो।
ए हजुर, हुन्छ। सर्च गर्ने मिल्छ सर?
सर्च गर्नलाई यहाँ मलाई लाग्दैन सर्च गर्न, ए कन्ट्रोल एफ भन्ने पनि छ। ल सर सर्च गर्नुहोस् त सर, यसैमा कन्ट्रोल एफ गरेर सरले दिएको नाम सर्च गर्नु पर्यो होइन, यहाँभित्र भएको
ए हजुर, हाइड्रोमेन पावर।
देखाउँदो रहेछ, सर्च गरेर आउँदो रहेछ।
हजुर, भेट्यो सर।
त्यसलाई माथि सारिदिनु न यसरी एरोबाट, ए सिधै माथि लाग्दिनुहोस्।
एरोबाट भनेको केबाट सर?
यो राइटतिर छ नि हाम्रो टप बटम राइट बटम यसरी।
ए हजुर हजुर, मैले त्यो देखेकै थिएन अनि।
ए ठिक छ।
हस्।
यो स्किल म्यान पावर जसरी थप्नुभयो त्यसरी नै अनस्किल पनि बनाउनुहोस्, सिमिलर टु त्यस्तै नै। यसलाई म अनस्किल्ड भनेर हाइड्रो 1 भनेर नाम दिएँ र यसलाई पनि के गरिदिएँ unskilled man power हाइड्रो वान मेरो पहिला धेरै स्किल अनस्किल बनाइसकेको छु, त्यही भएर अलिकति लास्टमा हाइड्रो वान थपिरहेको छु यही प्रोजेक्टको लागि। नभए हामीले जुनसुकै पनि एसाइन गर्न सकिन्छ जुनमा पनि, किनभने यो रिसोर्सेसहरू भनेको तपाईँको कम्पनीको रिसोर्सेस हो, यसलाई तपाईँले जुनसुकै प्रोजेक्टमा गएर एसाइन गर्न सक्नुहुन्छ होइन। यसैमा एसाइन गर्छु, यही प्रोजेक्टको लागि मात्रै छ भनेर हुँदैन। यो मेटेरियलहरू, यो मेसिनरीहरू तपाईँले जुनसुकै प्रोजेक्टमा गएर एसाइन गर्न सक्नुहुन्छ। र त्यही भएर यसको फाइदा के छ भन्दाखेरि तपाईँको कम्पनीसँग 5वटा एक्सकाभेटर छ र सँगसँगै दुईवटा प्रोजेक्ट रन भइरहेछ भने तपाईँले दुइटै प्रोजेक्टलाई साइड बाई साइड एकैचोटि ओपन गरेर अनि यो हामी तपाईँसँग भएको रिसोर्सहरू सबै एसाइन गरेर पछि हामीले कस्टिङ हेर्न सकिन्छ क्या एकैचोटि, मेरो कहाँ कहाँ एसाइन भएको छ, कति कति खर्च भइरहेछ र मेरो रिसोर्सेस कहाँ कहाँ कति गएको छ। रिसोर्स स्प्रेडसिटहरू बनाउनु पऱ्यो भने, रिसोर्सेसहरूलाई लेबलिङ गर्नु पऱ्यो भने, प्लानिङ गर्दाखेरि ए मेरो यहाँनिर अब यो काम गर्नुपर्ने छ, मसँग दुईवटा मात्रै एक्सकाभेटर भएर भयो त भएन भन्ने त्यो डिसिजन लिनको लागि हामीसँग भएको टोटल रिसोर्सेसहरू एउटा एसाइन गरौँ होइन। मसँग यो यो मेटेरियल छ, यो यो रिसोर्सेस छ, यति नम्बरको छ र यो यो मेटेरियलहरू कहाँ कहाँ कति खर्च भइरहेछ, कति कति चाहिन्छ भन्ने कुराको हिसाबको पनि गर्नलाई हामीले यसरी डिफ्रेन्ट रिसोर्सेसहरू यसरी बनाउँदै जाऊँ। मैले यो अनस्किल बनाएँ है, यो अनस्किलको नाम चेन्ज गरिसकेपछि मैले नेक्स्टमा जान्छु र यसलाई के गर्छु, पिपलै हो यो पनि, अनस्किल पनि पिपल नै टाइपको भयो र यसको मेजरमेन्ट, युनिट अफ मेजरमेन्ट भनेको पनि हाम्रो बाई डिफल्ट डेजमै हुन्छ। र प्राइस पर युनिटमा अब अनस्किलको लागि कति होला त, 850 रुपियाँ पर डेजको हिसाबले। र अनस्किल अलिकति धेरै नै हुन्छ। मसँग अब अनस्किल जहिले पनि 5जना लाउँछु, 5जना मिनिमम काम गर्छ र म्याक्सिमम् मसँग 50जना मान्छे म जम्मा गर्न सक्छु। यो अनस्किलको चाहियो भने 50जना अथवा 100जना कति छ क्यापेसिटी त्यही अनुसारले तपाईँले एसाइन गर्न सक्नुहुन्छ। यसलाई नेक्स्ट गर्दै जाऊँ, अरू केही राखिनँ मैले, अरू सबै यो नेक्स्ट गर्दै गएँ। एक्जिस्टिङ क्यालेन्डर पनि मैले हाइड्रो क्यालेन्डर नै राखेँ, हाइड्रो क्यालेन्डर नै मैले बनाएको क्यालेन्डर चाहिँ हो, अटो कम्प्युट गरोस् भन्ने भयो। अटो कम्प्युट पछि म अगाडि गएर यसलाई फिनिस गरेँ। यो फेरि कस्तो छ भन्दाखेरि स्किल हाइड्रोभित्र अनस्किल भइरहेको छ, यसलाई म बाहिर निकालिदिन्छु राइट क्लिक गरेर होइन। यो दुइटै साइड बाई साइड भयो। अब हाम्रो अब यो हाम्रो स्किल र अनस्किल मेन पावर भयो तपाईँको। त्यसपछि अब हामी मेसिनरीतिर जाऊँ। मेसिनरीतिर जस्तो मैले यो यहीँभित्र यसैलाई कुनै एउटा सिलेक्ट गरेर मैले एक्सकाभेटर अथवा डोजर भनेर म यसो एसाइन गर्छु। फेरि त्यसरी नै एड गर्दै जानुहोस्, यसरी नै एड गर्ने हो, एड गर्नुहोस् र यहाँनिर नाम दिनुहोस् एक्सकाभेटर भनेर। हजुर सर, क्रिएट भइसकेको रिसोर्सलाई एडिट गर्न मिल्छ कि मिल्दैन भनेर भन्नुभयो। यहाँबाट नामहरू चेन्ज गर्न मिल्छ नि तपाईँको, क्यान्सल गर्नु है, क्यान्सल गर्नु। यहाँबाट पनि नाम यसरी चेन्ज गर्न सक्नुहुन्छ अथवा यसको
रेटहरू चाहिँ चेन्ज गर्नु मिल्छ कि मिल्दैन सर?
यहाँनिर तलतिर यसको डिटेलमा जानु न, यसको राइट क्लिक गरेर डिटेलमा जानुहोस्। तलतिर पनि त्यही कुराहरू छ जुन अघि हामीले जे जे नामहरू राख्दै गयौँ नि होइन, करेन्सी यो, त्यसपछि डलर, यो युनिट अफ मेजरमेन्ट र डिफल्ट भ्यालु यति 5 भनेर होइन।
हजुर।
मैले अनस्किलमा 5जना मेरो my default यहाँ छ र युनिट एन्ड प्राइसमा गएर यहाँनिर म्याक्सिमम् युनिट 50जना छ होइन, रेटहरू स्ट्यान्डर्ड रेट यहाँ छ भनेपछि यसरी तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ डिटेलमा।
ए हुन्छ, हस्।
तलतिर वान बाई वान हेर्दै जानु न, जेनरलमा छ आइडी, रिसर्च नेम भयो, इम्प्लोयर आइडी, टाइटलहरू केही राख्नु परेन। कोडिङ अनुसारले पनि गर्छन् बाहिरतिर। अब यो रिसर्च अलिकति रिसर्च गर्ने प्रोजेक्टहरूमा कोड अनुसारले राखेर काम गरेको उहरू भेटिन्छ, सुनिन्छ त्यस्तोहरू होइन। यसको जस्तो डिटेलमा मैले यो लेबर टाइप बनाएको छु नि, यसलाई तपाईँले यहीँबाट पनि चेन्ज गर्न सक्नुहुन्छ नन लेबर भनेर होइन, यहाँबाट चेन्ज गरेर यसको कुराहरू चेन्ज गर्न सक्नुहुन्छ। यसमा करेन्सी नेपाली रुपिज करेन्सी छ, त्यसपछि क्यालेन्डर कुन युज गर्ने भन्ने छ। सरको साउन्ड आयो सर, अलि अफ गर्नु पर्ला। Manish sir, Sudeep sir, okay. त्यसपछि अटो कम्प्युट गर्ने कि नगर्ने, यो जति हामीले क्रिएट गर्दाखेरि जे जे सबै अप्सन आयो नि, सबै अप्सन यहीँ तल डिटेलमै हुन्छ हाम्रो। र युनिट एन्ड प्राइसमा तपाईँको म्याक्सिमम् युनिट कति छ र यसको रेट कति छ भन्ने हिसाबले पर डेको हिसाबले यहाँ यसरी राखेको छ। रोलहरू, नोटहरू, तपाईँले केही नोटहरू यहाँ राख्न सक्नुहुन्छ भने मोडिफाई गर्न सक्नुहुन्छ। दिस यस्तो भनेर केही नामहरू केही डिटेलमा होइन, तपाईँलाई यहाँनिर this.
यो तलको मेरो डिटेल आएन सर।
हेलो,
हजुर हजुर, तलको डिटेल देखाएन सर।
राइट क्लिक गरेर डिटेलमा जाने सर।
ए अनि आउँछ ल।
यसरी नोटमा पनि तपाईँले यसरी मोडिफाई गरेर केही नोटहरू राख्नु पर्यो भने राख्न सक्नुहुन्छ, तर यो खासै युज अहिलेसम्म मैले गरेको छैन। यो skill man power, this is skill man power we have भनेर केही अब नोटहरू भनौँ न, we have only एकैछिन है सर, म अलिकति। हजुर सर नमस्ते। अलिकति बिजी थिएँ, ल म तपाईँलाई पठाइदिइहालेँ एकछिनमा। हजुर, यसमा तपाईँको डिटेलहरू भइहाल्यो, जस्तो स्किल एन्ड अनस्किल थपेँ, त्यही अनुसारकै अब म मेसिनरीहरूतिर थप्दै जान्छु। जस्तो मेसिनरी थप्नको लागि पनि यहाँनिर के राख्नु पर्यो भने एक्सकाभेटर राख्न सकियो। एक्सकाभेटर हाइड्रो वान भनेर मेरो नाम भयो, यहाँनिर एक्सकाभेटर भनेर नाम दिएँ, एक्सकाभेटर भनेर नाम दिएँ मेसिनरीमा। अनि यसको टाइप चाहिँ के हुने भयो त, नन लेबर हुने भयो, मेसिनरी अथवा इक्विपमेन्ट हो यो। र यसको पनि बाई डिफल्ट युनिट भनेको हाम्रो डेजको आधारमा हुन्छ, हामीले यो डेजकै आधारमा यसको पैसा तिर्छौँ। अब यसको अब एक्सकाभेटरको तपाईँले आवरली बेसिसमा पे गर्नुहुन्छ भने पर आवरमा राख्न सक्नुहुन्छ होइन, पर आवरमा राखेर यसको प्राइसहरू निकाल्न सक्नुहुन्छ, अथवा डेमै राखेर पनि केही फरक पर्दैन। तपाईँको पछि गएर यसको कतै डेजको छ हाम्रो वर्किङहरू, त्यो अनुसारले राख्न सक्नुहुन्छ। अब कुनै भाडामा ल्याउनु भएको छ पर डेजमा अथवा के छ त्यो अनुसारको तपाईँले राख्न सक्नुहुन्छ। मैले अब जस्तो अब कति राखौँ त यसको पर डेजको हिसाबले एक्सकाभेटर अब आफ्नै छ भने अब कतिको तेल खान्छ के छ यिनीहरूको। अब मैले जस्ट 2000 पर डे अन्त 25 डे पर आवरै लिन्छ यसले, पर आवरै राखिदिन्छु म, 2000 पर आवरको राखिदिएँ। र मसँग दुईवटा चाहिँ बाई डिफल्ट जान्छ, 2000 पर डे 20,000 पर डे भन्नुभयो होइन, ल ओके पर डे नै राखौँ भने 20,000 पर डे नै राख्न सकिन्छ, पर डे भनेर यसरी राख्न सकियो। मेरो दुईवटा छ र पाँचवटा म्याक्सिमम् मसँग हुनसक्छ भनेर, अथवा म एउटा मिनिमम त लगाउँछु, एउटा लगाउँछु, त्यसपछि हाम्रो म्याक्सिमम् पाँचवटासम्म जान सक्छ भन्ने हिसाबले यसलाई नेक्स्ट गरेँ। त्यसरी नै नेक्स्ट गर्दै गएँ, नेक्स्ट गर्दै गएँ। अटो क्यालकुलेसन एक्जिस्टिङ क्यालेन्डर भनेको हाइड्रो क्यालेन्डर नै भयो, त्यसलाई अटो कम्प्युट नै भयो। नेक्स्ट गर्दै जाऊँ र यसलाई कम्प्लिट गरौँ, फिनिस गरेँ मैले। र यसलाई पनि म बाहिर निकालेँ र माथि लगेँ। मेरो एक्सकाभेटर भयो हाइड्रो वानको, त्यसपछि स्किल भयो, नन स्किल म्यान पावर भयो। त्यस्तै कङ्क्रिट भाइब्रेटर अथवा कङ्क्रिट मिक्सचर भनेर एउटा बनाऊँ है। यसको कङ्क्रिट भने मिक्सचर होइन, हाइड्रो वान के के उहरू छ हुन्छ होइन, यो सबै तपाईँले आफ्नो अनुसारले।
हाइड्रो 1 भनेर यसरी नेक्स्ट गरेँ। र यो हाम्रो मेसिनरी नै हो, मेसिनरीकै आधारमा फेरि यसलाई पनि 5 10,000 10,000 पर डे र मेरो दुईटा एक्सकाभेट लाग्छ, दुईटा हुन्छ र यसको मसँग 5वटा छ भनेर यसरी नम्बरिङ कति छ यसो डिफल्ट भ्यालु यत्तिकै राखेर म अगाडि बढेँ है। ओके, त्यसरी नै यसलाई पनि म बाहिर निकाल्छु। यो कङ्क्रिट मिक्सचर भयो। अरू त्यस्तै अब डोजरहरू डिफाइन गर्नुपर्ने छ भने यसलाई पनि फेरि त्यस्तै अर्को डोजर भनेर dozer hydro 1, dozer hydro 1 भनेर नाम राख्छु। मेसिनरीहरू डिफ्रेन्ट डिफ्रेन्ट मेसिनरीहरू यस्तो नै डिफाइन गर्नुहोस्। डोजरको पनि लगभग 15,000 पर डे भनेर राखिदिन्छु म। त्यसपछि एउटा डोजर हुन्छ, मसँग 3टा डोजर छ भन्ने टाइपले अगाडि गएँ, नेक्स्ट नेक्स्ट गरेँ, नेक्स्ट गरेँ, नेक्स्ट गरेँ, हाइड्रो क्यालेन्डर नेक्स्ट गरेँ, नेक्स्ट गरेँ, फिनिस गरेँ है। यसलाई पनि म बाहिर निकालेँ, डोजर भयो। त्यस्तै अब मेटेरियलहरू अब एसाइन गर्नु पर्यो है। मेटेरियल एसाइन गर्नुभन्दा अगाडि मेटेरियलको युनिट भनेको त डिफ्रेन्टको डिफ्रेन्ट डिफ्रेन्ट युनिट हुन्छ। तपाईँको प्लाइवुड युज गर्नुपर्ने छ भने फर्मवर्कको प्लाइवुडको युज गर्नुपर्ने छ भने त तपाईँको स्क्वायर फिटमा अथवा स्क्वायर मिटरमा आउँछ, त्यसपछि कङ्क्रिटिङको मिटर क्युबमा आउँछ। हाम्रो सिलेन्टहरू युज गर्नु पर्यो अथवा यो हाम्रो पाइपहरू युज गर्नु पर्यो भने त मिटरमा आउँछ, यति मिटर लेन्थ भनेर रनिङ मिटरमा आउला। भनेपछि त्यो डिफ्रेन्ट युनिटहरू पनि तपाईँले आफैले एसाइन गर्नुपर्छ, डिफाइन गर्नुपर्छ पहिला है। यो दुईवटा किसिमको एसाइन गर्नुभयो, बनाउनु भयो है, सँगै बनाउनुहोस् बिस्तारै। यो बनाइसकेपछि अब एडमिनमा गएर एडमिन क्याटेगोरीमा जानुहोस् है। एडमिनमा गएर एडमिन क्याटेगोरीमा जानुहोस्। एडमिन क्याटेगोरीको सबसे तलतिर युनिट अफ मेजरमेन्ट भन्ने छ। युनिट अफ मेजरमेन्टमा तपाईँहरूकोमा अब के के छ यो सबै नहोला होइन, डिफ्रेन्ट अब मेट्रिक टनहरू यार्डहरूमा होला, लिनियर फिटमा होला होइन। यो सबै अब हाम्रो भनौँ न यो उसको एसआई सिस्टममा छैन होला धेरै कुराहरू। तपाईँले आफूले डिफाइन गर्न सक्नुहुन्छ, यहाँनिर एड गर्न सक्नुहुन्छ। एब्रिभिएसन के राख्ने र त्यसको नेम के राख्ने होइन। यसलाई जस्तो मैले डिलिट गरेँ भने जस्तो एउटा एड गरेँ, यहाँनिर इच भनेर नाम दिएँ, अनि चाहिँ नम्बरिङ नम्बर भनेर यसरी एड गरिदिएँ। कुनै नम्बरको पर नम्बरमा ओके नम्बर 1 एउटै नाम फेरि हुँदैन, यहाँनिर जे युनिटको नेम छ एकचोटि नम्बर 1 यहाँ युज गरिसकेपछि एउटै नाम हुँदैन युनिट नेम। त्यस्तै गरेर तपाईँको केजीको किलोग्राम भनेर यसरी एड गर्नुहोस् होइन। युनिट चाहिँ म केजी राख्छु, केजी बनाउँछु र यसको नाम चाहिँ केजी 1 बनायो, केजी बनिसकेको हिसाबले केजी 1 बनायो र यसरी किलोग्राम किलोग्राम भनेर किलोग्राम 1 भनेर यसरी डिफाइन गर्नुहोस्। डिफ्रेन्ट डिफ्रेन्टहरू मिटर क्युबमा यहाँनिर क्युबिक मिटर जस्तो, सरी कहाँ गयो, एडमिन क्याटेगोरीको मेजरमेन्ट युनिट अफ मेजरमेन्टमा यहाँ एड गर्छु। यहाँनिर metre cube, sorry metre cube dash 1 भनेर एउटा राखिदिन्छु मिटर क्युब, र यहाँनिर क्युबिक मिटर भनेर बनाउनुहोस् है। यसरी नै यहाँ देखिएको तपाईँको जति छ टन छ, मेट्रिक टन छ, त्यसपछि लमसममा चाहिएको छ भने लमसम राख्नुहोस् होइन। त्यसपछि यो रनिङ मिटर चाहियो, नम्बर चाहियो, क्युबिक फिट चाहिएको होला, स्क्वायर मिटर छैन यसमा स्क्वायर मिटर एउटा एड गर्नुहोस्। स्क्वायर मिटरको मिटर स्क्वायर भनेर मिटर स्क्वायर राख्नु पर्यो यता, र यहाँनिर मिटर स्क्वायर पनि रहेछ, स्क्वायर मिटर स्क्वायर मिटर यसको नाम 1 राखिदिएँ ल। यसरी तपाईँले सबै डिफाइन गर्दै जानु न, 5 मिनट जति गर्नुहोस्।
सरको आवाजै आएन सर।
सरी है, सरी, मेरो ऊ भएको रहेछ। जस्तो यो मैले के भन्दै थिएँ भन्दाखेरि यो दुई किसिमको हाम्रो स्किल र अनस्किल हामीले डिफाइन गऱ्यौँ र त्यसपछि अब मेसिनरीहरू पनि डिफाइन गऱ्यौँ। र मेरोमा यो जति ब्रिकवाला सिम्बल भएको छ नि, ब्रिकवाला सिम्बल भनेको जस्तो डिफ्रेन्ट मेटेरियलहरू मैले डिफाइन गरेको छु। हेर्नुहोस् त, M10 blind concrete form work, त्यसपछि M15, M25 concrete brick geo textile, त्यसपछि आरएफ स्टिल, त्यसपछि सिमेन्ट, स्यान्ड होइन, बाइन्डिङ वायर्सहरू होइन, डिफ्रेन्टहरू मैले डिफाइन गरेको छु। यो जुन डिफाइन गरेको छु यो सबै डिफाइन गरेको नामहरू अब वान बाई वान हामी डिफाइन गरौँ। र यति डिफाइन गरिसकेपछि आज चाहिँ यसको एसाइन गर्न अलिक हल्का हेरौँला र त्यसपछि कस्टिङमा हामी भोलि डिटेलमा त्यसको सबैको कस्टिङहरू कति आउँदो रहेछ र कस्टिङको बारेमा जान्छौँ भन्ने भने मैले। र यसको वान बाई वान हामीले हाल्दै जाऊँ। जति हाम्रो मेटेरियलहरू जति युज हुन्छ त्यो सबै लगभग लगभग अब बेसिक मेजर मेटेरियलहरू यस डिफाइन गर्दै जाऊँ। एउटा सरी, मैले यो आइटीभित्र होइन कि यो क्लास माथि जानु पर्यो। यो पहिलाकै बाई डिफल्ट यिनीहरूको जे छ त्यो सबै बसिरहेको हिसाबले यो यसरी आइदिन्छ होइन। यो मेरो बिबिडिएमपी भित्रै छ नि त, यो सबै बिबिडिएमपी भित्र छ। तर यहाँ माथितिर मैले एउटा एड गर्छु। एड गर्दाखेरि यसको नाम के दिएँ मैले, यसको नाम दिएँ भन्दाखेरि M10 concrete, M10 concrete भनेर नाम दिउँ र यसलाई M10 कङ्क्रिटै नाम भनेर नाम राखौँ। र यसको म अब मेटेरियल टाइपमा, रिसोर्स टाइपमा के युज गर्नु पर्यो, मेटेरियल सिलेक्ट गर्नु पर्यो। अब मेटेरियल सिलेक्ट गरिसकेपछि यसको युनिट अफ मेजरमेन्ट तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ। जुन अघि different unit of measurement define गर्नुभयो नि, हो त्यो सबै लिस्टिङ यहाँ आउँछ। अब M15 केमा गर्ने, एम मिटर क्युबमा होइन, मिटर क्युबमा यसलाई सिलेक्ट गरौँ। भनेपछि यहाँनिर युनिट अफ मेजरमेन्ट भनेको मिटर क्युबमा, M10 भनेको अब स्क्वायर उसमा पनि युज गरे हुन्छ, यसको सर्टेन थिकनेस एसाइन गरेपछि त्यो स्क्वायरमा पनि युज गरे हुन्छ होला। स्क्वायर मिटर 1 भनेर यसरी डिफाइन गरेँ र नेक्स्ट गएँ। नेक्स्ट गएपछि अब यसको प्राइस पर युनिट M10 को प्राइस कति होला त अब सरहरूको उसले M10 को लगभग मलाई पिसिसीको जस्तो कति होला सरहरूको, यसो आइडिया दिनु त सर, मैले अब यो हेर्नुपर्छ होला कति छ, एउटा अलिकति रियलिस्टिक भ्यालुतिर राखेर अनि जाऊँ न। पर मिटर स्क्वायरको लगभग लगभग 13,000, ओके 13,000 भनेर एड गरेँ भने पर मिटर स्क्वायरको 13,000 भनेर राखेँ मैले। थिकनेस त्यही 10 सेन्टिमिटर जतिको हुन्छ। M15 को 15,000, ओके। त्यसरी नै हामी बनाउँदै जाऊँ है। र डिफल्ट युनिट भनेको के हो त अब? यो डिफल्ट युनिट भनेको मेरो एक दिनमा कति M10 use गर्न सक्छौँ हामी, कति युज गर्छौँ डिफल्ट भ्यालु 8 मिटर स्क्वायर दिइरहेछ यसले, तर क्युबिकमा हो सर है, अब भनेपछि क्युबिकमै राख्छौँ नि त यसलाई क्युबिकमै राखौँ,
टाइम के गर्नु?
यसलाई मिटर क्युबमै राखौँ। खासमा अब M10 को ठिकै छ, यहाँ मिटर क्युब राखेँ मैले यहाँ युनिट, र यहाँ 13,000 पर मिटर क्युब आइहाल्यो। र डिफल्ट युनिट भनेको हाम्रो म्याक्सिमम् कति मिटर क्युब हामीले युज गर्न सकिन्छ त हामीले एक दिनमा, अब यसको आफ्नो क्यापेसिटी अनुसारले होइन, जस्तो भनौँ न 5 मिटर क्युब मैले राखेँ र डिफल्ट भ्यालु 10 राखिदिएँ, 10 मिटर क्युब भन्नेसम्म 5 है 2 मिटर क्युब यति मात्रै युज गर्छु मेरो सानो, यसलाई आफैले एउटा एजुम गरेँ है, 2 र 10 भनेर राखेँ। र यसरी नै यसलाई नेक्स्ट गर्दै जानुहोस्, नेक्स्ट गर्दै जानुहोस्, यसलाई फिनिस गर्नुहोस्। र M10 जस्तै M15, M25 सम्म यसरी नै डिफाइन गर्दै जानु सरहरूले। यसैलाई तपाईँको कपी पेस्ट गर्नुभयो भने पनि आउँछ। यसलाई कपी गरेँ, पेस्ट गरेपछि यहीँनिर बन्यो, यसलाई बाहिर निकालेँ, M10 को सट्टामा यसको नाम M15 राखिदिन्छु, M15 concrete भनेर यसको यसको नाम पनि M15 concrete र मिटर क्युब भयो। र यसको पनि अब यसको डिटेलमा तल गएर हेरे भयो, मिटर क्युब चाहिन्छ, default unit 2 meter cube use गर्न सकिन्छ यसको। त्यसपछि प्राइस एन्ड युनिटमा 10 मिटर क्युब र यसलाई 15,000 बनाउनु पर्यो होइन, 15,000 रुपियाँ बनाउनु पर्यो। यसरी चेन्ज गर्नुहोस् यहाँबाट, मेटेरियल हो, मेटेरियल टाइपको। त्यसरी नै फेरि म अर्को एड गरेँ। अर्को एड गर्दाखेरि यसमा मैले के दिन्छु भन्दाखेरि M20 concrete भनेर नाम राख्नुहोस्, 20 कङ्क्रिट 1 भनेर नाम दिन्छु। नेक्स्ट गर्छु, मेटेरियल टाइप सिलेक्ट गर्छु, यसको पनि युनिट भनेको मिटर क्युब सिलेक्ट गर्छु। मिटर क्युब सिलेक्ट गरिसकेपछि नेक्स्टमा जान्छु। M20को कति सर? 20,000 होला, 18,000 20,000। 2 मिटर क्युब पर डेको काम गर्छु। नेक्स्टमा जान्छु, नेक्स्ट गर्छु, नेक्स्ट गर्छु, नेक्स्ट गर्छु, नेक्स्ट गर्छु, फिनिस गर्छु। त्यसपछि M20 भएपछि यसलाई फेरि अब M25 पनि बनाऊँ। M25 concrete M25 concrete. त्यसपछि यसको हाइड्रो 1 भनेर नाम राख्छु। नेक्स्ट गर्छु, मेटेरियल सप्लाई गर्छु, मेटेरियल सप्लाई यही नै भयो। त्यसपछि युनिट अफ मेजरमेन्टमा मिटर क्युबमै राख्छु। नेक्स्ट गर्छु। यसको अब प्राइस 22,000 पर मिटर क्युबको राख्छु। यसमा अब 5 मिटर क्युबसम्मको गर्न सकिने र मैले 10 मिटर क्युबसम्मको राखेँ मैले। नेक्स्ट गरेँ, नेक्स्ट गरेँ, नेक्स्ट गरेँ, हाइड्रो भयो, अटो क्यालकुलेसन भयो, यो पनि ठिक भयो। फिनिस गरेँ मैले, यसलाई पनि बाहिर निकालेँ। र यसैमा म अब अर्को अरू भनेको मलाई यसको पनि डिटेलमा चाहियो भने फर्म वर्क भनेर एउटा एसाइन गर्नु पर्यो होइन। फर्म वर्क डिफाइन गर्नु पर्यो। Okay, form work 1, formwork hydro 1 भनेर राख्छु। नेक्स्ट गर्छु। मेटेरियलमा तपाईँको मिटर स्क्वायरमा जानु पर्यो। Meter square, square meter, square meter भनेर कतै स्क्वायर मिटर माथि छ, स्क्वायर मिटर एसाइन गरेँ, स्क्वायर मिटर एसाइन गरेँ, नेक्स्ट गएँ। फर्मको स्क्वायर मिटरको कति पर्छ सर? यो हाम्रो प्लाइवुडको 500 रुपियाँ, 1000 स्क्वायर मिटर महँगो भइसक्यो। 1000 पर स्क्वायर मिटर भनेपछि 1000 मैले राखेँ पर स्क्वायर मिटरको। र एक दिनमा मलाई लाग्छ एक दिनमा अब कति स्क्वायर मिटरको फर्म बनाउन सकिन्छ होइन, त्यो हिसाबले मैले 10 स्क्वायर मिटरसम्मको बनाउन सक्छु। त्यसै गरेर म्याक्सिमम् भनेको 30 स्क्वायरसम्म पनि बनाउन सक्छु भनेर यसरी राखेँ मैले एक दिनको। नेक्स्ट गर्दै गएँ, नेक्स्ट गर्दै गएँ, यसलाई पनि नेक्स्ट गरेँ, फिनिस गरेँ, फर्मवर्क भयो। अरू जियो टेक्सटाइल पनि एउटा एड गरौँ। यो सरले केही क्वेसन सोध्नु भएको छ। रिबार पनि हाल्नु पर्यो। यस हजुर, यसलाई रिबार बनाऊँ न त, रिबार रिबार भनेर हाइड्रो, नेक्स्ट मेटेरियल, मेटेरियलको अब टनमा अथवा मेट्रिक टनमा कहाँ छ, मेट्रिक टनमा एसाइन गरेँ एमटी र यसरी दिएँ। एक मेट्रिक टनको कति छ सर हाम्रो रेट रिबारको भनेपछि
1,27,000।
1,70,000,
27, 27, 27।
7,000।
होइन, 1,27,000।
ए 100 किलो भनेपछि त हजुर एक किलोको यति भयो, हजारको 1,27,000 पर मेट्रिक टन भयो। अब यसको रिबारको एसाइन गर्दाखेरि हाम्रो अलिकति यसमा सबै मेट्रिक टनमा आउँछ, एक दिनमा कति मेट्रिक टनको काम गर्ने भन्ने हिसाबले। ओके, लगभग लगभग त्यही रेन्जमै छ। कति मेट्रिक टनको काम गर्ने भन्ने हिसाबले 8 मेट्रिक टन कि अब यो 2 मेट्रिक टनसम्मकोमा काम गर्न सक्छु एक दिनमा। रिबारको कामहरू कति गर्न सकिन्छ, अब म्याक्सिमम र 8को हिसाबले गर्न सकिन्छ भनेर राखेँ, अथवा यसलाई 10 बनाइदिन्छु म है। नेक्स्ट गर्छु, नेक्स्ट गर्छु, ओके। जति मेटेरियल छ सबै मेटेरियललाई यसरी नै तपाईँले एकचोटि एसाइन गरेर राखिराख्नु पऱ्यो, ताकि पछि एसाइन गर्ने बेलामा सजिलो हुन्छ। डिफाइन गरेको छैन भने एसाइनै हुँदैन, किनभने यहाँ डिफाइन गर्ने बेलामा अप्सन उनले देखाउने अप्सन भनेको यही हो, तपाईँले जति डिफाइन गरेको हुन्छ त्यही अप्सनहरू मात्रै देखाउँछ उसले। त्यसपछि जियो टेक्सटाइल पनि एउटा एड गरौँ। जे जे युज हुन्छ हाम्रो सबै लगभग लगभग तपाईँले, अथवा पछि एसाइन गर्दै जाँदाखेरि ए यो मेटेरियल चाहिँदो रहेछ भन्ने हिसाबले एसाइन गर्नुभयो भने पनि तपाईँले त्यो मेटेरियल डिफाइन गरेर अनि फेरि एसाइन गर्न सकिन्छ। जियो टेक्सटाइल भनेर, ओके। त्यसपछि यो मेरोमा इन्टर गर्दाखेरि देखाइरहेछ नि नाम तपाईँको, मैले जस्तो जियो टेक्सटाइल मात्रै लेखेँ है, जियो टेक्सटाइल मात्रै लेखेर मैले यसो इन्टर गर्दाखेरि हेर्नु त, इन्टर गर्दाखेरि युनिक हुनुपर्छ भन्छ, किनभने मैले पहिला पहिला नै एउटा जियो टेक्सटाइल पहिले मैले डिफाइन गरिसकेको छु, त्यही भएर जियो टेक्सटाइल 1 बनाइदिएँ, उसले नामै चेन्ज गरिदियो। आइडी र नेम एकदमै युनिक हुनुपर्छ भन्छ उसले। जियो टेक्सटाइल हाइड्रो 1 भनेर नाम दिएँ, नेक्स्ट गरेँ। जियो टेक्सटाइलको स्क्वायर मिटरमा हुन्छ होइन, स्क्वायर मिटर सिलेक्ट गरेँ, नेक्स्ट गरेँ। जियो टेक्सटाइलको कति 200 रुपियाँ हो कि कति हो सर पर स्क्वायर मिटरमा? 300 स्क्वायर मिटर, र एक दिनमा मैले 30 स्क्वायर मिटरसम्म पनि युज गर्न सक्छु, 100सम्म स्क्वायर फिट छ भने हामी युज गर्न सकिन्छ। नेक्स्ट गरेँ, नेक्स्ट गर्दै गएँ, नेक्स्ट गर्दै गएँ, ओके ओके, फिनिस गरेँ। लगभग लगभग अहिलेको लागि यतिमै उ गरेर हामी योभन्दा अब यो सबैलाई बाहिर निकालौँ न, यसलाई पनि बाहिर निकालेँ, यसलाई पनि बाहिर निकाल्छु, यो यसलाई पनि बाहिर निकाल्छु, यसलाई पनि बाहिर निकाल्छु, यो पनि बाहिर निस्कोस्, बाहिर निस्कोस् होइन। यो हामीले सबै यो डिफाइन गरिसकेपछि, यति यो भइसकेपछि अब यसलाई हामी एसाइन गर्नतिर लागौँ। एसाइन गरौँ र एसाइन गर्दाखेरि सबैमा एसाइन गर्दै जाने र त्यसपछि अनि बल्ल हामी कस्टिङहरू बिस्तारै हेर्दै जान्छौँ। यो रिसोर्सहरू डिफाइन गरिसकेपछि म फेरि एक्टिभिटीमा जान्छु। अब सर्भेयर इन्जिनियर, ओके, हो सही भन्नुभयो ल, एकदमै। यसमा स्किल मेन पावरमा बरु सर्भेयर इम्प्लोयर पनि एड गरौँ, यो भनेको एड गरौँ यसमा। र यसमा मैले यसको नाम के दिन्छु, इन्जिनियर भनेर नाम दिन्छु, इन्जिनियर हाइड्रो इन्जिनियर भनेर नाम दिएँ। अनि engineer, civil engineer, hydro engineer, अरू के भन्नुभएको छ सर? रेट एसाइन गर्दा डिस्ट्रिक्ट रेटलाई रिफरेन्स लिने कि कन्ट्र्याक्टर रेटलाई रिफरेन्स लिने हो भन्ने भन्नुभयो। तपाईँको के पर्पसको लागि निकाल्दै हुनुहुन्छ त्यसमा फरक पर्ने हो होइन। हामीले अब सुरुको बजेटिङको एनालाइसिस गर्दैछौँ भने अब डिस्ट्रिक्ट रेटमा हालेर हामीले केही कस्टिङहरू निकाल्नु पर्यो होइन। अथवा तपाईँको भनौँ न कन्सल्टिङ सर्भिसको लागि रेट निकाल्दै कन्सल्टिङ सर्भिसको तपाईँको कस्टिङ गर्नुहुन्छ भने तपाईँको वर्कभन्दा पनि तपाईँको मेन पावरको लिस्टिङ गर्नुहुन्छ होइन। मेन पावरको लिस्टिङ गर्दाखेरि मेन पावरको रेट के अनुसारको छ होइन, स्किलको कति रेट छ त्यो अनुसारले हाल्नु पर्यो। डिस्ट्रिक्ट रेटै हाल्ने हो तपाईँले खासमा त होइन। हरेक एक्टिभिटीको तपाईँको इच एन्ड एभ्री मेटेरियलको छुट्टै रेट एनालाइसिस गरेर निकाल्नु छ भने त्यो रेट हाल्नु पर्यो। जस्तो भनौँ म कुन फेजमा छु भन्दाखेरि मेरो भेरी बबई डाइभर्सन प्रोजेक्ट रनिङ भइरहेछ, कन्ट्र्याक्ट भइसकेको छ। कन्ट्र्याक्ट भइसकेको छ भने त्यो कन्ट्र्याक्टको जुन रेट थियो, कन्ट्र्याक्चुअल एमाउन्टको कन्ट्र्याक्चुअल रेट थियो, त्यही रेटको अनुसारले म एनालाइसिस गर्छु मेरो कस्टिङ कति पुगिसक्यो भनेर होइन। त्यो अनुसारले प्लानिङ भयो डिस्ट्रिक्ट रेट, नत्र कन्स्ट्रक्सन भयो कन्ट्र्याक्टर रेट हाल्नुपर्छ। हो, सही भन्नुभयो, ठिक छ, त्यो अनुसारले नै हामी हाल्न सकिन्छ। इन्जिनियर, हाइड्रो इन्जिनियर भयो, नेक्स्ट जाम। हाइड्रो इन्जिनियर भनेको के हो त, अब तपाईँको लेबर टाइपको भयो, लेबर टाइपमा गएँ, नेक्स्ट गरेँ। अब पर डेको कति लिने हो भन्ने हिसाबले अब भनौँ न तपाईँको पर मन्थमा तोक्नु भएको छ अथवा पर डेमा तोक्नु भएको छ भने त्यो अनुसारले तपाईँको एड गर्न सकिन्छ। पर डेको अब 2000 भनौँ न, 2000को हिसाबले 2000 पर डेको हिसाबले मसँग 5जना 3जना इन्जिनियर हुन्छन् सुपरभिजन गर्नको लागि। हुन सबै टोटल भनेको 10जना छन् भनेर यसरी 3जना नेक्स्ट नेक्स्ट गर्न सक्नुहुन्छ होइन। त्यसै गरेर अब यसलाई पनि राइट साइडमा लगेँ, फेरि यसमा एड गरेँ जस्तो सर्भेयर भनेर, सर्भेयर भनेर राखेँ, हाइड्रो भनेर वान भनेर यसरी लेबरै राखेँ मैले यसलाई, नेक्स्ट गरेँ। र सर्भेयरको पनि दिनको 1000 रुपियाँ नै लिन्छ भने अथवा 1200 बनाइदिएँ मैले, 1200 रुपियाँ लिन्छ भने 2जना सर्भेयर छन्, म्याक्सिमम् 3जना छ मसँग, 2जना अथवा 1जना त मिनिमम हाम्रो डिफल्ट 1जना काम गर्नै पर्ने हुन्छ, म्याक्सिमम् 3जनासम्म छ। यसरी नेक्स्ट गरेँ, नेक्स्ट गरेँ, नेक्स्ट गरेँ, हाइड्रो कन्सल्ट नेक्स्ट गरेँ, फिनिस गरेँ, यो पनि तपाईँको सर्भेयर पनि आयो। अब सरले एकदमै एउटा राम्रो कुरा निकाल्नुभयो, यो सर्भेयर र इन्जिनियरको मैले कस्टिङ गर्नु पऱ्यो भने तपाईँको यो म एक्टिभिटीमा आज अब नयाँ टाइपको एक्टिभिटी तपाईँले एउटा एसाइन गरेर देखाउँछु है। जस्तो यो इन्सुरेन्सको तल म अर्को एक्टिभिटी एउटा एड गर्छु, इन्जिनियर भनेर एउटा एक्टिभिटी राख्छु म। एक्टिभिटी आइडी यही होस्, यसको नाम म सर्भेयर भनेर राखिदिन्छु, नेक्स्ट गर्छु, नेक्स्ट गर्छु। टास्क डिपेन्डेन्ट हो यो होइन, तर टास्क डिपेन्डेन्टको सट्टामा यसलाई के गर्नुहोस् भन्दाखेरि लेभल अफ इफोर्ट भनेर राख्नुहोस् है। लेभल अफ इफोर्टलाई यसरी राख्नुहोस्, नेक्स्ट गर्नुहोस्, नेक्स्ट गर्नुहोस्, नेक्स्ट गर्नुहोस्, अरू केही चल्दैन, ओके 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 गर्छु। अब हेर्नुहोस् है, सर्भेयर बन्ने मान्छे यो मेरो यो प्रोजेक्ट साइट क्लियरेन्स गरेदेखि मेरो प्रोजेक्ट फिनिस टाइमसम्म यो त काम गर्छ होइन, लेभल अफ इफोर्ट हो यो। तपाईँहरूकोमा लेभल इफोर्ट बन्द गर्नु भएको छ भने फेरि तपाईँले बारमा गएर के गर्नु पर्यो, बारमा गएर यहाँ तलतिर लेभल अफ इफोर्ट कतै होला होइन, त्यो लेभल अफ इफोर्ट तपाईँले अन गर्नु पर्यो। कहाँ छ level of effort, remaining work, remaining level of effort भनेर छ नि, रिमेनिङ लेभल अफ इफोर्टको तपाईँको कलर हेर्नुहोस् त, यस्तो कलरको छ होइन। यो कलर भने यसरी आयो यहाँनिर 5 दिनको लेभल अफ इफोर्ट आइरहेको छ, यसरी यसलाई यसरी तन्काइदिएँ मैले सर्भेयर भनेर। तर यो सर्भेयरको टोटल तपाईँको कन्ट्रोल भनेको यसको सक्सेसर प्रिडिसेसर मैले के गरिदिन्छु भन्दाखेरि यो काम सुरु भएदेखि अन्तिमसम्म है रिलेसनसिपमा जान्छु, रिलेसनसिपमा यसलाई एसाइन गर्नु त, एउटा बनाउनु त, त्यस्तै सर्वेयर र इन्जिनियर दुइटै बनाउनु त, अनि हामी गर्छौँ यसलाई इन्सर्ट गर्छौँ। म यसको बनाइदिन्छु इन्जिनियर बनाइदिन्छु र इन्जिनियरको यसको तपाईँको जेनरल टाइपमा गएर, जेनरलमा गएर एक्टिभिटी टाइपमा लेभल अफ इफोर्ट बनाइदिन्छु है, लेभल अफ इफोर्ट बनाइदिन्छु। त्यस्तै मलाई अर्को पनि चाहियो, यसलाई इन्सर्ट गर्छु म, यसलाई पनि तन्काइदिन्छु, यसलाई तन्काइदिए नि भयो नि। अहिले अर्को म इन्सर्ट गर्छु, अर्को भनेको मलाई एकाउन्टेन्ट पनि चाहिएला नि होइन, एकाउन्टेन्ट भनेर यसो राखेँ मैले। अब यो खासमा अब कन्सल्टिङ सर्भिस टाइपको यो भयो, लेभल अफ इफोर्ट यसलाई पनि बनाइदिएँ, यसलाई पनि 80 दिन बनाइदिन्छु है, एकाउन्टेन्ट है। यो तिन डिफ्रेन्ट टाइप अफ भयो नि त। टाइप अफ एक्टिभिटी के भयो त? टाइप अफ एक्टिभिटी टाइप भनेको लेभल अफ इफोर्ट भयो ह्युमन रिसोर्सको लागि। यसरी तिनवटा सर्वेयर, इन्जिनियर, एकाउन्टेन्ट भनेर यसरी राख्नुहोस् एटलिस्ट। र यो लेभल अफ इफोर्ट भइसकेपछि अब यसको रिलेसन म क्रिएट गर्छु। जस्तो सर्वेयर मलाई सुरुदेखि यो कामको सुरुदेखि भनौँ कि अब यो भनौँ न सर्वेयर भन्ने कुरा वेयरको काम सुरुदेखि लास्टसम्म चाहियो भने यो सर्वेयरको म रिलेसनसिपमा जान्छु, तल सर्वेयर एक्टिभिटीलाई सेलेक्ट गर्छु, यसको डिटेलको तल आउँदाखेरि रिलेसनसिपमा आउँछु अथवा प्रिडेसेसरमा आउँछु, प्रिडेसेसरमा एसाइन गरिदिन्छु कमेन्समेन्ट भनेर, कमेन्समेन्टलाई डबल क्लिक गरिदिन्छु, यो एसाइन भइसक्यो। त्यस्तै यसको सक्सेसरमा जान्छु, सक्सेसरमा एसाइन गर्छु फिनिस भनेर, कम्प्लिसन भनेर फिनिस गरिदिन्छु होइन। सुरुदेखि लास्टसम्म मलाई सर्वेयर चाहिहाल्छ होइन, यसरी एसाइन गरिदिन्छु। त्यस्तै इन्जिनियरलाई पनि सक्सेसर भनेको कहिलेसम्म चाहियो त भन्दाखेरि यो इन्जिनियर भनौँ न, सक्सेसर भनेको मेरो एप्रोच क्यानल सेटलिङ बेसिनको साइड क्लियरेन्ससम्म मात्रै चाहियो, ल यतिसम्म मात्रै चाहियो भने यतिसम्म मात्रै राखेँ। र यसको प्रिडिसेसर भनेको मैले प्रिडिसेसर भनेको अन्डर सुलिसको यहाँदेखि यो इन्जिनियर भनौँ न, कुनै पार्टिकुलर इन्जिनियर इन्टेकदेखि यहाँदेखि यहाँसम्म मात्रै चाहियो भनेर मैले राखिदिएँ। त्यस्तै एकाउन्टेन्ट भन्ने मान्छे त सुरुदेखि लास्टसम्म चाहिन्छ भनेपछि यसलाई कमेन्समेन्टदेखि लिएर र यसको सक्सेसरमा गएर कम्प्लिसनसम्म मैले एसाइन गरिदिन्छु है। यसरी एसाइन गरेर मैले एकचोटि यसलाई रन गर्छु, सेड्युल गर्छु। सेड्युल गर्दाखेरि त्यही अनुसारले नै यसले यसको तपाईँको टाइम चेन्ज गरिदियो होइन। यसरी एकचोटि गर्नुहोस् त सरहरू, यसलाई यसरी डिफ्रेन्ट रिलेसनसिप दिएर आफ्नो अनुसारले, अब जहाँ स्टार्टदेखि फाइनल हो कि फाइनलदेखि कहाँसम्म हो, यसरी डिफ्रेन्ट लेभल अफ इफोर्टको लागि तपाईँले यसको एसाइन गरिदिनुहोस् काम। भनेपछि यो पार्टिकुलर सर्वेयरले कति दिन काम गर्दो रहेछ, 105 दिन काम गर्छ, यसले 60 दिन काम गर्छ, 105 दिन यसले पनि काम गर्ने भयो। यसरी काम गर्दाखेरि यसको अब हामी एसाइन जुन गर्छौँ नि, यो सर्वेयरको लागि कति पैसा लाग्छ भन्ने कुरा अब पर डेको हिसाबले जुन हामीले राखेको छौँ त्यो पर डेको हिसाबले यसले कस्टिङ पनि गरिदिन्छ, पछि हेर्छौँ हामी। एटलिस्ट यति यो तिन किसिमको एक्टिभिटी डिफाइन गर्नुहोस् र अब रिसोर्स एसाइनतिर लाग्छौँ हामी।
सर यो मेरोमा ऊ आएन त सर, प्रिडेसर सक्सेसर आएन। मैले कहाँ हराएँ? प्रवीण सर,
हजुर हजुर,
यो मेरोमा तलमा जहाँ हामीले प्रिडेसर सक्सेसर सेलेक्ट गर्नुपर्ने त्यो डिस्प्ले आएन कि सर।
यहाँ राइट क्लिक गरेर तल एक्टिभिटी डिटेल आयो तपाईँकोमा।
एक्टिभिटी डिटेल त आएको छैन, सर्वेमा क्लिक गर्दा आएन के?
सर्वेयरको राइट क्लिक गर्नुहोस्, तलतिर एक्टिभिटी डिटेल, यहाँ एक्टिभिटी डिटेल भन्ने छ, एक्टिभिटी डिटेल गर्नुहोस्। यो एक्टिभिटी डिटेल आउँदाखेरि यहाँनिर सक्सेसर प्रिडेसेसर देखिएन तपाईँकोमा हो।
आयो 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 सर।
सर एकचोटि फेरि भनिदिनु न सर, यो लिङ्क कसरी गर्ने?
लिङ्क भन्नाले रिलेसनसिपको भन्नुभयो?
हजुर, रिलेसनसिप।
यसको अब जस्तो मैले सर्भेयरको क्लिक गरेँ, सर्भेयरको प्रिडिसेसर के राख्ने? सर्भेयर तपाईँलाई कहिलेदेखि कहिले चाहिएको छ? कामको स्टार्टदेखि कामको फाइनलसम्म सर्भेयर चाहिहाल्छ।
चाहिन्छ।
यो भयो भने प्रिडिसेसरमा गएर एसाइन गर्नुहोस् कमेन्समेन्ट भनेर अथवा स्टार्ट प्रोजेक्ट।
त्यो त तलको मेरोमा डिस्प्ले नै हुँदैन कि सर, त्यो तलको के सेटिङ बिग्रियो, त्यो कमेन्समेन्टै आएन, त्यो साइन गर्ने सिम्बलै आएन।
त्यो यसलाई तन्काउनु न माथि, यसलाई यसरी तन्काउनु भयो भने आउँछ यो वाला। सुदीप सरकोमा यो डायग्राम आएन भन्नुभयो होइन, त्यो डायग्राम ल्याउनको लागि यो बारमा गएर यहाँनिर रिमेनिङ लेभल अफ इफोर्ट भन्ने होला, त्यसलाई राइट क्लिक गर्नुपर्ने हुन्छ सर। बारमा गएर रिमेनिङ लेभल अफ इफोर्ट भनेर खोज्नु अनि त्यसलाई सिलेक्ट गरेर एप्लाई गरिदिनुहोस्। गरेको तर आएन भन्नुभयो, त्यो डायग्राम नै देखाएको छैन तपाईँको। यहाँनिर डेज आएको छ, डेज आउनु पर्यो, त्यसलाई एकचोटि रन गर्नु न, फेरि एकचोटि फेरि रन गर्नु त टुलमा गएर सेड्युलिङ गर्नुहोस्। लेभल अफ इफोर्ट एसाइन गरेको पनि हो छैन भनेर भन्नुभयो। ए यो डेजहरू जिरो त भएको छैन नि, जिरो डेज भएर पनि आउँदैन, एउटा त्यो हुनसक्छ। यो डेजहरू बढाउनुहोस् अनि लेभल अफ इफोर्टै राख्नु पर्यो यसको टाइपमा, जेनरलमा गएर लेभल अफ इफोर्ट हुनु पर्यो, लेभल अफ इफोर्ट हुनु पर्यो। अनि त्यसपछि बारमा गएर लेभल अफ इफोर्टमा क्लिक भएको हुनु पर्यो, डिस्प्ले भनेर हुनु पर्यो। त्यो भएपछि देखाउनु पर्छ सर। यति हो यसमा गर्न सकिने। मेरोमा जेनरल प्रिडिसेसर सक्सेसर भएको बक्स नै आएन भनेर भन्नुभयो। मेरोमा जेनरल ए ओके, यसको राइट क्लिक गरेर यसको डिटेलमा जानु न सर, तलतिर राइट क्लिक एक्टिभिटी डिटेल, यसरी तलतिर सबै डिटेलिङहरू आउँछ। यो तपाईँको तल सर्या होला, यसलाई तन्काउनु माथि। ओके, 47 डेज छ भन्नुभयो सुदीप सरले, तैपनि आएन सर। त्यति नै हो यसमा गर्न सकिने त। एउटा भनेको यसमा बारमा यहाँ डिस्प्ले भनेर त आउनु पर्यो, र अर्को भनेको यसमा तपाईँको अरू यसमा म तपाईँको के गर्न सकिन्छ भन्दाखेरि ग्रुप एन्ड सर्टमा डिफल्ट हटाएर फेरि WBS भनेर एड गरौँ। अल नै छ, लेभलहरू अल नै छ यसमा। सो ग्रान्ड टोटल यसमा केही छैन यसमा त। त्यति एकचोटि रन गर्दाखेरि त आउनुपर्ने सर, सेड्युलिङ गर्नु त यसमा त्यति भएपछि त आउनुपर्ने हो।
केही गर्दा नि आएन सर। त्यो गएर चाहिँ आफ्नो टाइम स्केल समरी पछिको नाम मात्र बस्यो होइन, अनि त्यसको बार डायग्राम चाहिँ केही पनि आएन। डेज चाहिँ total number of days of project नै आयो, किनभने मैले स्टार्टदेखि कम्प्लिसनसम्म राखेको थिएँ।
ए यो आयो तर यहाँनिर सिम्बल मात्रै आइरहेको छैन तपाईँको होइन?
हजुर, इन्जिनियर सर्वे एकाउन्टेन्ट भनेर आएको छ, तर त्यहाँ बार डायग्राम आएको छैन कि त्यो लाइनसम्म।
त्यो कलरै सेतो भयो कि बारमा गएर एकचोटि चेक गर्नु त यसको colour.
Remaining level
of effort,
level of इफोर्टमा user dates लेखाएको छ होइन त सर? युजर डेट्स अनि कलर चाहिँ फेरि ग्रिनै छ, त्यहाँ प्रिभ्यू त्यसले जस्तो देखाएको छ त्यस्तै छ फेरि।
ए भनेपछि एकचोटि फेरि डिलिट गरेर बनाउनुहुन्छ कि के भयो? अब कुनै एउटा उसमा मिस्टेक भयो होला कि, तर गर्न सकिने हामीले यही नै हो। यति गरिसकेपछि आउनुपर्ने हो।
केही हाइड हुने त हुँदैन नि?
त्यस्तो हाइड हुने त हुँदैन। हाइड हुने भनेको यहाँ डिस्प्लेबाट हटाउनु भयो भने हट्छ यो।
ए फर्स्टमै नआएको भएर हुन्छ सर, म एकचोटि हेर्छु।
जस्तो मेरो अहिले हेर्नु त यस्तै भएको हो सरकोमा, मेरो यहाँ नाम लेखिरहेको छ तर देखाइरहेको छैन नि।
हो, त्यस्तै नै भएको हो अहिले चाहिँ।
त्यो भनेको मेरो बारमा यहाँ डिस्प्लेमा राइट क्लिक भएको छैन।
डिस्प्लेमा राइट क्लिक त गरेकै हो जस्तो लाग्छ सर। डिस्प्लेमा तपाईँको चाहिँ टिक मार्क छ, remaining level of effort tick mark छ। त्यसपछि एप्लाई पनि गरेँ अनि ओके गरेँ। त्यसपछि त्यसलाई मैले त्यो घडीमा गएर चाहिँ सेड्युल गरेर रन पनि गरेँ। रन हुन्छ तर केही पनि आउँदैन।
ए नयाँ सरको एकचोटि ऊ यसो गर्नु न सर, एकचोटि फेरि डिलिट गरेर गर्नु, फेरि प्रब्लम आयो भने अनि त्यसपछि खोजौँला त्यसलाई के छ। नभए यति गरेपछि त हुनुपर्ने हो।
हजुर।
नभए सरको अब टाइम पनि सकिने लागेको छ, सरकै स्क्रिन सेयर गरौँ न सर, बरु के भएको हो।
हजुर। हुन्छ, म एकचोटि सेयर गरिहालेँ अनि यसैमा डिलिट गरेर फेरि गरौँला नि त सर।
हुन्छ हुन्छ,
हस्। आउँदैछ सर?
स्क्रिन देखिँदैछ सर। ओके,
यो भयो नि त्यो तिनवटा होइन हजुरको?
हो हजुर।
यसमा हेर्नु न, यो लाइन ऊ यहाँ गएर इन्जिनियर सर्भे एकाउन्टेन्ट आठ
यसको इन्जिनियरको तलतिर, इन्जिनियरको तल जेनरलमा जानु त सर, तल के रहेछ, लेभल अफ इफोर्टै छ।
छ।
ओके, लेभल अफ इफोर्ट छ।
अनि रिलेसनसिप पनि छ। अब तपाईँको स्टार्टदेखि कम्प्लिसनसम्म भनेर finish to start, त्यो दुइटा चाहिँ मैले गरेको।
यस्तो रहेछ सर, सरको रिलेसनसिपमा यहाँ प्रिडिसेसर भनेको स्टार्ट भयो, यता कम्प्लिसन भयो। ओके, यो पनि ठिकै छ
हजुर।
हजुर,
अनि सर्वेरमा पनि त्यही छ, एकाउन्टेन्टमा पनि त्यही नै छ मेरो।
त्यही छ हजुर। अब यसमा तपाईँको बारमा जानु त,
हजुर। यो पनि ठिकै छ फेरि।
बारमा पनि remaining level of effort, user dates भनेर time scale,
Actual level of effort त चाहिन्छ कि चाहिँदैन? यो चाहिँदैन होला।
एक्चुअलवाला त चाहिएन अहिले, रिमेनिङवाला नै हो हामीलाई चाहिने। ओके, यसलाई एप्लाई ओके गर्नुहोस्। फिल्टरमा एकचोटि केही फिल्टर लागेको छ कि तपाईँको?
फिल्टर कहाँबाट सर? एडिट?
एडिटमा गएर, ए मैले फिल्टरको आज भनिनँ है, फिल्टर एडिट
फिल्टर भन्नुभएको थियो कतिखेर बिर्सेँ मैले।
भ्यूमा गएर सर, भ्यूमा जानु त सर,
हजुर।
भ्यूमा गएर फिल्टरमा क्लिक गर्नु त, group And filter by भनेर क्लिक गर्नुहोस्।
filter by. हजुर।
फिल्टरमा यहाँ माथि अल एक्टिभिटी नै लेखिरहेछ होइन, अल एक्टिभिटी नै लेखिरहेछ भने त त्यो देखिनु पर्ने हो।
अल सेलेक्टेड फिल्टर भनेर भनिरहेको छ।
माथितिर अल एक्टिभिटी नै छ, ठिक छ, यो पनि ठिकै छ तपाईँको। तल स्क्रोल डाउन गर्नु त केही level of effort, default level,
सेलेक्ट all selected filter भनिरहेको छ, सेलेक्टेड कुनै पनि छैन नि फेरि, छ र?
यसमा मैले फिल्टर गरेको छैन, हामीले फिल्टर गरेको छैनौँ भन्ने टाइपकै भयो।
हजुर हजुर।
त्यसलाई अल एक्टिभिटी हटाइदिनु भयो भने कुनै पनि एक्टिभिटी देखाउँदैन यसले होइन।
हजुर।
यसलाई क्लोज गरौँ, यसलाई ठिकै छ, एकचोटि डिलिट गरेर गरौँ सर, यो ठ्याक्कै मैले पनि ठम्याउन सकिएन के भएको हो। कलर पनि ठिकै छ, डेट पनि सम्म आएको छ, तर यो देखिएन किन न।
त्यसको स्टार्ट टु एन्डको ड्युरेसन 0 0 भएर त होइन होला पक्कै पनि।
त्यस्तो त हुनु नपर्ने हो, मेरो पनि जिरै छ, तर त्यो जिरो आइसकेपछि तपाईँको यहाँ एकाउन्टेन्ट लास्टमा लेखिरहेछ नि त होइन, टेस्ट लेख्ने बेलामा उसले लास्टमा लेखिरहेछ भनेपछि त्यहाँसम्म गएको छ, त्यो डेट गएको थियो। ठिकै छ, यसमा एड गर्दै जानु, एड गरेरै एकचोटि हेरौँ।
इन्जिनियर गरेँ, इन्जिनियरको चाहिँ जेनरलमा गएर लेभल अफ इफोर्ट गरेँ। त्यस पछाडि यसको प्रिडिसेसरमा गएर चाहिँ तपाईँको असाइन गर्दाखेरि चाहिँ वेयरकै स्टार्टै गरिदिएँ, असाइन गरेँ। त्यस पछाडि यसको सक्सेसरमा गएर फेरि असाइन गरेँ।
कम्प्लिसनमा असाइन गरेर
यति गरिसकेपछि पनि तपाईँको देखिनु पर्ने हो। यसो गर्नु त सर, यसलाई लेभल अफ इफोर्ट नराखेर तपाईँको ऊ बनाउनु त, टास्क डिपेन्डेन्ट बनाउनु त। त्यो टास्क डिपेन्डेन्ट बनाउँदाखेरि पनि त यहाँनिर एउटा आउँछ नि त हाम्रो, होइन? सुरुमा त यहाँ बार त देखिन्छ, त्यो बारै देखिरहेको छैन तपाईँको है।
देखियो, फेरि टास्क डिपेन्डेन्ट गरेपछि देखियो।
देखिरहेछ, अनि लेभल अफ इफोर्ट बनाउँदै बित्तिकै हराइरहेछ।
ल, लेभल अफ इफोर्ट बित्तिकै हराइरहेछ।
ओके, भनेपछि यो
डिपेन्डेन्ट होइन होला।
यसलाई के भएको होला? कुनै सेटिङ तपाईँको बिग्रेको हो कि? म एकचोटि चेक गर्छु सर अब, अनि भोलि हेरौँला यसलाई के भएको छ भन्ने कुरा है। त तपाईँको रन चाहिँ ए ओके, यसको लिजेन्डमा जानु त सर, के अरे उसमा एकछिन है सर, यो सरकोमा ग्रुप एन्ड सर्टिङमा लिजेन्डमा यहाँ नआएर त्यो नदेखेको हो कि जस्तो लाग्यो मलाई।
लिजेन्डमा आएको छैन है।
है, एकचोटि राइट क्लिक गरेर यतातिर हाम्रो ग्रुप होइन, बार चार्ट अप्सनमा हो कि बारमा हो? बार चार्ट अप्सनमा हो क्या?
जेनरल
सो लिजेन्ड भनेर ठिकै छ।
ठिकै छ।
सो लिजेन्ड गर्नुभयो, तर बारमा पनि त्यो लेभल अफ इफोर्ट त तपाईँले सिलेक्ट गर्नु भएको छ होइन, तैपनि आएको छैन।
Remaining level of effort.
Remaining level of effort त गर्नु भएको छ। अरू लेभल इफोर्ट भनेर छ र एक्चुअल लेभल इफोर्ट छ एउटा।
अनि actual work, remaining work, critical path, baseline, milestone, percentage complete, float, negative, second baseline, third baseline, यति हो।
योभन्दा बढी त छैन। सरले एकचोटि क्लोज गरेर अन गर्नु पर्ला जस्तो लाग्यो। अब यो ठ्याक्कै मैले पनि ठम्याउन सकेँ। अरू सरहरूको पनि यस्तो प्रब्लम आएको छ सर? अरू सरहरूकोमा आएको छैन जस्तो लाग्यो। अब यो यसलाई हुन्छ सर, अब यो एकचोटि फेरि क्लोज गरेर फेरि बनाउनु भएन भने अनि म यसलाई डायग्नोज गरौँला के भएको छ भनेर वान बाई वान। तर कतै सेटिङ बसेको होला त्यस्तो होइन, लेभल रिपोर्ट नदेखाउने टाइपको सेटिङ भइरह होला कतै न कतै, त्यो म हेरौँला सर। हुन्छ
हुन्छ।
हस्। हुन्छ, अब भोलि चाहिँ एसाइन गरेर अनि कस्टिङतिर जान्छौँ हामी, कस्टिङहरू हेर्छौँ भोलि।